New to me, किनकि हामीलाई बाहिरबाट कस्तो इमेज हुन्छ भने अब इस्लामिक कन्ट्री भेरी एकदमै स्ट्रिक्ट हुन्छ, एकदमै मतलब हुन्छ नि त्यस्तो रमाइलो समाइलो गर्नु पाइँदैन भन्ने। तर दुबईको night life is next level. मलाई गाना यति चल्यो भने पनि थाहा थिएन होइन, पानी पऱ्यो भने निकालेँ अनि भाइरल टाइपको भयो। म एक दिन म साथीसँग घुम्दै तौड त्यहाँ म माछाहरूलाई खाना खुवा यस्तो चारो हाल्दै थिएँ कि स्वाट्ट फोन आयो होइन, अनि बाहिरको नम्बरबाट फोन आयो। म अब के नर्मल एउटा स्टुडियोमा काम गर्ने मान्छे होइन, त्यो लामो अरेन्जहरू गर्थेँ, अरूहरूको लागि गानाहरू बनाएर बस्थेँ, त्यस पर्दा पछाडिको टेक्निसियन थिएँ भनौँ न म। बनाएर त्यसो गर्दा अस्ट्रेलियाबाट फोन आएछ, ल कन्सर्ट गर्छु भनेर भने। अनि उहाँले अब डिल गर्नुभयो। डिल गर्नु अब त्यतिखेर त धेरै अमाउन्टमा डिल हुँदो रहेछ नि त होइन। मलाई के थाहा, मलाई त स्टुडियोको चार्जभन्दा अलिकति धेरै दियो भने पुग्ने अझै जानकारी पाएँ कि संसारमा कति धेरै म्युजिक हुँदो रहेछन्। मैले एथ्नो म्युजिकोलोजी भन्ने सब्जेक्ट पढायो। कस्तो भने सर धेरै ठुल्ठुलो कुरा गराएन सर, मैले एक्सपिरियन्सको कुरा गराएँ फेरि है। बेसिकली के भन्छ भने एथ्नो म्युजिकोलोजीले सबै संसारको सबै म्युजिकहरू पढाउँछन् होइन, स्पेनिस म्युजिकदेखि लिएर बाली, जाभा होइन, अरेबियन म्युजिक सबै पढाउँछन् क्या हामीलाई। अनि त्यसमा चाहिँ मैले के बुझेँ भने हाम्रो नेपाली बाजाहरू छ नि कति लोप हुन लागिसक्यो नि त सर। नाइन्टिजको गीत धेरै सुनेको छु कि कुमार सानुहरू दाइले गाएको ए सुन्दरीको मनमा, यो टाइमको हो कि म चाहिँ सुन कथा एउटा गीत यो कथा हो तृष्णा मेरो, यो गानाहरू धेरै सुने कि यो इन्फ्लुएन्स थियो कि सानोदेखि। मान्छेले अब खालि भन्नुहुन्छ गीत किन निकालेन, किन कार्यक्रम गरिरहेको छैनौ भन्छ होइन, तर आफ्नो पर्सनल साइड पनि हुन्छ नि त। मेरो बुवालाई मैले 6 महिनासम्म हस्पिटल राखेँ होइन।
हो नि।
एउटा छोराको सबभन्दा प्रमुख कर्तव्य भनेको त बुवा आमालाई हेर्ने हो नि त। म त्यसैमा बिजी भएछ लास्ट इयर। अनि त्यसपछि बुवा बित्नुभयो। बुवा बितेर पनि मैले अब काम चाहिँ गर्नुपर्छ है, त्यो कुरामा अड्केर बस्नु हुँदैन भन्ने चाहिँ मलाई भएको थियो कि, तर सकिँदैन रहेछ कि सर। यता बुवा बित्नु भएको छ, यताबाट फेरि म गएर ए गीत गाउने, स्टेजमा उफ्रिने होइन, अथवा कुनै पनि हुन्छ नि ह्याप्पी गीत गाउन, त्यो बोलाए पनि मनै नआउने रहेछ कि सर। जति नै पैसा दिन्छु भने त्यो नसकिने रहेछ सर।
नेपालमा छिटो, सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन मोबाइल एप्लिकेसन ट्याप ट्याप सेन्ड तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने तपाईँले 25 दिरम्स एज अ बोनस पाउन सक्नुहुनेछ।
तर उसले लियो बिजनेसम्यानहरू, अनिल केसरी शाहदेखि लिएर सबै सबै सबैको सबै गऱ्यो उसले।
धेरै न प्रोफाइल त उसले धेरै राम्रो क्रिएट गरेको छ नि। तर जसोसुकै जे भए पनि एउटा धेरैलाई इन्सपायर गरेको चाहिँ छ।
उसले नै सुरु गर्यो। अब यो सबै जो रोगनबाट सुरु भयो हो त्यो।
हो
तर जो रोगन चाहिँ टपिकको कुरा गर्छ फेरि, त्यो हुन्छ नि। अब जिमको मान्छे छ भने जिमकै विषयमा कुरा गरेर हुन्छ, अब एआईको बारेमा एआईकै विषयमा कुरा गरेर हुन्छ, नयाँ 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 कुराहरू विषयमा कुरा गरेर हुन्छ।
उसको त अनि 15 मिलियनभन्दा बढी फलोवर्स छ अन्त यार।
उसको चाहिँ पुगेर ऊ क्यालिफोर्नियाबाट सुरु गरेर रहेछ, पछि टेक्सास मुभ भएर कति कति कुन चाहिँ अस्टिनमा बस्छ क्या अहिले। अनि एउटा बार छ, अनि पोडकास्ट गर्छ, पोडकास्टले उसलाई पुगेको छ। इलन मस्कसँग थियो, अनि स्पोटिफाईमा पनि राख्छ उसले कन्टेन्ट। तपाईँको थाहा छ युट्युबभन्दा स्पोटिफाईको रेभेन्यू धेरै छ।
होला सायद। हाम्रो चाहिँ मेरो चाहिँ अब त्यो त्यस्तो मतलब त्यो भ्युज त्यहाँ जाँदैन।
किनभने मान्छेहरूले गाडीमा पनि कतिखेर ट्राभल गर्दाखेरि होइन, अथवा प्लेनमा ट्राभल कानमा सुन्दै हिँड्दो रहेछन् कि।
हो नि, हो नि, खास पडकास्टको कन्सेप्ट त्यही त हो नि, सुन्ने हो नि त।
सुन्ने हो नि त मेन, हेर्ने भन्दा नि। हेर्नलाई त अब युट्युब भएको भएर हेर्नलाई पनि राख्नु पर्ने भयो।
अहिले अब जस मान्छेहरूको चाहिँ यो भिडियोसँग बढी, भिडियो कन्टेन्टमा चाहिँ बढी अट्र्याक्ट भएको भएर अनि हो नि त, नत्र अब एउटै मान्छेलाई त्यो अब जो रोगनको उसको अब 5 घन्टा 6 घन्टाको पडकास्ट हुन्छ, अनि एउटै मान्छेले 5-6 घन्टा कसले हेरेर बस्छ त नि, होइन?
भिडियो कन्टेन्टमा अट्र्याक्ट भयो।
सुन्ने त हो नि।
अनि अर्को स्मार्ट आइडिया चाहिँ के पनि रहेछ सर, अब यो तपाईँको यो देखाउनु भयो तपाईँको यो ल्यान्डस्केप यो एस्पेक्ट रेसियोमा गयो होइन, यो ल्यान्डस्केप एस्पेक्ट रेसियो बुझ्नुभयो हजुरले, यो गयो।
बुझेँ बुझेँ,
अब त्यसलाई टिकटकमा फेसबुकमा हाल्दाखेरि तपाईँको यो भर्टिकलमा हाल्नुपर्छ होइन।
भर्टिकल भयो।
भर्टिकलमा हाल्दाखेरि अब तपाईँको र मेरो यो ग्याप भयो होइन, यो बिचमा चाहिँ एडिट गरेर त्यो फ्रेम काटिदिने कि एस्पेक्ट रेसियोमा हाल्यो भने त्यो टिकटकमा पनि जान्छ मेन, तर हाइलाइट्सहरू कि।
हो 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 गरेको त्यसरी नै हामीले त्यसरी नै गरेर हुन्छ।
ए टिकटकमा पनि गरिराख्नु भएको छ?
टिकटकमा पनि छ।
ए त्यो मैले भन्ने पनि तपाईँको विशेष
अब अहिले त अब त्यो अब एज अ कन्टेन्ट क्रिएटर भइसकेपछि प्लेटफर्म सबैलाई युज गर्नै पर्छ क्या।
मैले चाहिँ रिसर्च गराएर हिँड्छु बरु।
दो अब भ्युज जाला नजाला आफ्नो ठाउँमा छ।
गर्नै पर्छ। टिकटकमा चाहिँ हाइलाइट युज गर्दा राम्रो फुल पडकास्टभन्दा।
होइन, गर्ने नै त्यही हो, गरेको त्यही नै हो, हामीले नै हाइलाइट
जस्तो अघि तपाईँको कन्टेन्टको अगाडि फर्स्टमा राख्नुभयो नि त्यो मेन हाइलाइट पर्छ, त्यस्तो राख्यो भने चाहिँ टिकटकबाट पनि
त्यो पनि भयो। प्लस अनि कुनै कुनै ठाउँको एउटा क्याची लाइनहरू हुन्छ नि, जस्तो एउटा कुनै एउटा टपिकमा छोटो एउटा
छोटो एउटा मिठो अथवा कुनै रेलिभेन्ट टपिकमा बोलाएछ भने।
त्यो गर्दा भन्ने सर।
त्यसरी नै राखेर चाहिँ काम गरिरहेछ जस।
अनि आजभोलि एआईले पनि गरिदिन्छ है सर, तपाईँको त्यो ब्रेकडाउन हुन्छ नि, त्यो तपाईँ 3 घन्टाको हालिदिनु पऱ्यो, लिङ्क मात्रै हालिदिनु पर्छ, तर मेन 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 हाइलाइट उसले काटेर दिन्छ।
हो हो। अघि मैले भनेको टुल्सले पनि त्यो सबै गरिदिन्छ।
ए हो,
इभन त्यो के अरे जस्तो हामीले गरेर त्यो ओम साउन्ड हुन्छ नि, त्यो ग्यापिङ हुन्छ नि, उसले त्यो पनि रिमुभ गरिदिन्छ क्या।
ए त्यस्तो पनि ए दामी दामी, सही छ। अनि ऊ त्यो हाल्नु चाहिँ हुन्छ सर, सपोज हामी कुनै विषयमा कुरा गरौँ, कुनै विषयमा ल सपोज भनौँ क्रुजको विषयमा कुरा गरौँ होइन, अनि त्यो टिकटकमा त स्पेसल्ली होइन, उसमा चाहिँ युट्युबमा त मैले देखाएको छैन, अनि टिकटकमा सपोज क्रुजको विषयमा कहिलेकाहीँ क्रुजको त्यो हुन्छ नि त्यो सर्टहरू त्यस्तो पनि हालिदिन्छ अरे कि एआईले त्यो इन्टरकटमा के।
ए त्यो चाहिँ थाहा छैन। अब त्यो फेरि त्यो इङ्ग्लिस कन्भर्सेसनमा चाहिँ होला नि, अब हाम्रो नेपाली कन्भर्सेसनको त त्यो क्याच वर्ड क्याच पनि त गर्नु पऱ्यो नि फेरि।
ए त्यस्तोमा चाहिँ तपाईँले अब बिरोल हाल्नु पाइयो नि त होइन। अब सपोज हामीले क्रुजको अथवा प्लेनको विषयमा कुरा गर्ने, प्लेनको सर्ट यसो हालिदिने बिच बिचमा, त्यो टिकटकको लागि चाहिँ
अब अहिले त्यो एआईले चाहिँ के गर्न सक्दैन भन्ने भइसक्यो नि त।
एआईले त त्यसले आउटस्मार्ट ह्युमन।
अनि हो नि,
अहिले अलिकति बच्चा छ, एक वर्ष दियो भने एक वर्ष 2 वर्षमा टेक ओभर गर्छ।
हो नि,
क्रिएटिभ फिल्डमा टेक ओभर गर्न थाल्छ, गाना बनाइन्छ यार, हामीले भन्दा गाना दामी गाना बनाइन्छ।
अनि छैन त नि। अनि नेपाल एआई नेपाल भनेर टिकटकमा अनि सबै उहाँ के अरे हाम्रो प्रधानमन्त्री अनि यतापट्टि इन्डियाको प्रधानमन्त्री क्लोन गीतै गरेर इभन त डान्सको भिडियो पनि त छ नि, रेकर्डमै छ।
भोइस चाहिँ क्लोन गरिदिन्छ, छिट्टो भोइस क्लोन गरिदिन्छ। हामी रेकर्डमा छु मैले।
होइन, म चाहिँ एडिट त गर्छु, किनभने कहिलेकाहीँ मैले बोलेको नि मैले बुझ्दिनँ क्या, जान्छ नि त होइन, त्यो हुन्छ भनेको त्यो टङ त्यो अड्केको जस्तो हुन्छ कहिलेकाहीँ।
ए मेरो पनि एक्ज्याक्टली छ, भोइस क्लियर छैन कि। फेरि मेरो त यस्तो छ क्या सर, म स्टेजमा बोल्ने फरक भोइसमा बोल्छु कि, मलाई एकदम फर्मल बोल्न आउँछ कि। राजेश दाईले बोल्नुहुन्छ नि एकदमै फर्मल बोल्नु। सो राजेश दाईको चाहिँ कस्तो छ भने, राजेश दाई नर्मलमा पनि होइन, जसरी उहाँ स्टेजमा प्रेजेन्ट भएर उहाँको लवज आउँछ नि, उहाँले त्यसरी नै बोल्नुहुन्छ, उहाँ रियल नै हो कि। मैले चाहिँ स्टेजमा बोल्ने फरक हुन्छ, इन्टरभ्यू दिने बेलामा फरक हुन्छ, रियलमा बोल्ने फेरि मेरो अर्कै हुन्छ। मेरो त ब्रो ब्रो आउँछ कि फेरि रियलमा बोल्दाखेरि चाहिँ, ब्रो ए के छ यार यता हुन्छ नि, अलिकति यङ्स्टर भाषा आउँछ। अनि कहिले काहीँ फर्मल ठाउँमा चाहिँ फर्मल बोल्नुपर्ने हुन्छ। सो मलाई पनि अब पहिला त म अब काठमाडौँमा हुर्केको मान्छे होइन, अब त्यही टोल गल्लीमा हुर्केको मान्छे, बोलीचाली त्यस्तै थियो क्या। तर बिस्तारै बिस्तारै कसरी बोल्नुपर्छ भन्ने पनि सिकेँ।
हामी अहिले तपाईँको त्यो के भन्छ चाइल्डहुडको बारेमा पनि कुरा गर्छौँ, तर बिफोर that होइन, अहिले अघि त्यो हामी कुरा सुरु भएको भएर मैले बिचमा रोकिनँ कि।
ओके, नो वर्स। हजुर,
Welcome to podcast
thank you so much Harka दाई,
and welcome to Dubai.
thank you so much. It's my third time visiting Dubai.
ए हो र?
धेरै परिवर्तन आइसकेको रहेछ दुबईमा, किनकि म फर्स्ट टाइम आउँदा 2016मा आएँ होइन, त्यतिखेर त घुमघामको पर्पजले आएको थिएँ म। त्यस्तो कुनै कुनै टुर भएर म नेपाल आएको थिएँ, अनिखेर हाम्रो श्रेयाजीसँग कन्ट्याक्ट भएर म त दुबई यसो घुमघामको लागि आएको थिएँ। It was a completely a different place. अनि हेर्दा हेर्दै पुरै सिटी भयो।
त्यो त होइन, मतलब अब त्यो चेन्जेस त धेरै नै एकदमै फास्ट भइरहेछ।
एयरपोर्टबाट फास्ट फास्ट बनाउने कि बिल्डिङ कन्स्ट्रक्सन रोडहरू चाँडो चाँडो बन्ने छ। हजुर कहिलेदेखि?
म त 14देखि
2014देखि।
ल 10 वर्ष हुन भयो,
ए लगभग एक दशकै भएछ तपाईँ, हजुर लोकलै हुनुभएछ हजुर त दुबईको।
एक दशक भयो नि। के गर्नु, युएसतिर भए भए पिआर पाइसक्थ्यो, अस्ट्रेलिया भए भए।
ए होइन होइन सर, यहाँ दुबईको आफ्नै रमाइलो छ नि त, फेरि छुट्टै छ।
होइन, एकदमै त्यो यहाँ कस्तो हुन्छ नि, एकचोटि आइसकेपछि यहाँ एउटा यहाँको माहौलमा यहाँको इन्भाइरोमेन्टमा एडजस्ट भइसकेपछि एकदमै त्यो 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 छोड्न मन नलाग्ने क्या।
ए होइन, एकदम फास्ट ग्रोइङ कन्ट्री हो, एकदमै एकदमै चाँडोभन्दा चाँडो ग्रो भएको ठाउँ हो।
जस्तो अब अहिले पनि यो जुन हामी यो ब्रिजदेखि यता आयो नि, त्यो ब्रिजमा छ नि, अब यदि कोही मान्छे एक वर्ष अगाडि आएको थियो भने उनलाई नयाँ लाग्छ क्या, किन त्यो ब्रिज नै पुरै चेन्ज भइसक्यो क्या उसको त्यो
ए त्यो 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 म कङ्कर्ड होटल होइन, कङ्कर्ड होटलको अगाडिको त्यो सी भ्यू छ नि हजुरको, त्यो ब्रिज छ नि यस्तो आर्क परेको, त्यो थिएन।
त्यो थिएन।
त्यो त अहिले आउँदाखेरि अर्कै भइसकेको रहेछ। अनि त्यो म त्यतिखेर आउँदा 1 दिराम बोट चढाएको थिएँ म होइन, बर्दुबईमा त्यो हो।
वान दिरामको बोर्ड त स्टिल छ, स्टिल वान दिरामै पर्छ, पारिपट्टि जाने र वारी आउने।
ए जाने अनि पुरानो दुबई भनेर त्यो पुरानो पुरानो खालको थियो, अनि सुनै सुन त्यो लगाएको, त्यो जलप लगाएको त्यो सुन पसलहरू के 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 के, अनि बाटोमा आइफोन बेच्न आउँथे होइन हाम्रो पाकिस्तानी साथीहरू, त्यस्तो त्यस्तो थियो।
गोल्ड सुक उतापट्टि पनि छ। हो।
अब अहिले पनि छ कि के हो थाहा छैन।
त्यस्तो त्यो मान्छे चाहिँ थाहा भएन, जस्ट पसलहरू त ठाउँ नै त्यही नै हो नि।
ए ए अँ धन्य मलाई एकपल्ट तपाईँको कपाल झराएको छ भनेर त्यसले एउटा पाकिस्तानी साथीले भिडाइसकेको थियो।
त्यो त त्यो इन्सिडेन्ट त स्टिल छ त्यो त।
अनि मलाई त्यही साथीले भन्नुभयो कि यहाँ त सबैले यस्तो गर्छन् बाबु, सबैलाई पत्याउनु हुँदैन। म त फर्स्ट टाइम आएको, अब गएको थिएँ नि, अब सोझो मान्छे जे नि पत्याउने, ए साँच्चीकै हो र तेल पाइन्छ, यसो तेल पाइन्छ भनेर धन्य तेल लिइसकेको थिएँ मैले।
कहाँ मलाई पनि एकचोटि त्यस
कहाँ 20 हो कि 25, कति 25 दिराममा।
What ever त्यो प्राइस भन्दा पनि मेन कुरा त्यो उसको त्यो ट्रिटमेन्ट भन्दा नि उसको त्यो त ठग्ने प्रवृत्ति नै हो क्या त्यो चाहिँ।
अन्त कतिवटा स्क्याम पनि हुँदो रहेछ कि यहाँ, त्यो भएर।
इभन मलाई पनि अब मेरो यो फेसहरू कालो कालो छ नि त, अनि यो पेट पनि अलिकति ठुलो भएको देखेर चाहिँ अनि यता आइज अरे, अनि तेरो पेट ठुलो भयो, त्यहाँ पनि पुरा कालो कालो छ, तँलाई औषधि दिन्छु म, मसँग आइज अरे।
ए हजुर, नयाँ नयाँ हुन्थ्यो त्यो टाइममा?
नयाँ भन्दा पनि जस अलिकति भइसकेको थियो, तर अब मैले कहाँ पत्याएँ, म त्यो खालको।
पैसा हजुरले पत्याउनु भयो त्यो कुरालाई? म त पत्याउँथेँ त्यस्तो कुरालाई। अब नयाँ ठाउँमा आएको, त्यस्तो कहिले नदेखेको मान्छे साँच्चीकै भन्छ हो कि भित्र पसल आइज भन्छ, उसले पसल लग्ने भएन कि बाहिर सेल्सम्यान राखेको हो,
उनीहरूको चाहिँ कस्तो हुँदो रहेछ भने त्यो गएर भित्र ऊ सामान किनिदिएपछि चाहिँ उसको लागि कमिसन आउने क्या।
कमिसन आउँछ।
अँ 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 अँ
त्यो ऊ सेल्सम्यान टाइपको बाहिर उसले विज्ञापन गरेको, ए कस्मेटिकको लागि भित्र लग्थ्यो होला, अरू सामान मलाई हुन्छ नि भिडाउँथ्यो होला, किन लाउँथ्यो होला।
त्यस्तो टाइपको।
ए ओके ओके, त्यो चाहिँ यसपालि त मैले फेस गरिनँ खासै त्यस्तोमा।
अब अहिले त्यो माहौलमा छैन नि त ब्रो, तपाईँ अब अहिले त त्यो
कति 4, 5, 5, 6 वर्षै भयो त्यो भएको। अनि त्यतिखेर त्यस्तो फेस गरेँ, अनि धेरै घुमघाम चाहिँ भएन। त्यस कतिवटा कुराहरू अन्डर कन्स्ट्रक्सन थियो, बन्द थियो।
अँ अँ
सायद म देरा पनि गएको थिएँ कि देरा पनि त्यति घर थिएन, देरा पनि अलि बालो बालो थियो। अफगानी रोटी खाएको थिएँ, त्यो ठुलोवाला, खुब मनपर्ने कि अहिलेसम्म पनि मलाई त्यो अफगानी रोटी।
ए
हिजो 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 गएर खाएँ एक ठाउँमा गएर, लोकल ठाउँमा लोकल फुड्सहरू मनपर्छ कि दाइ, लोकल खानाहरूको त्यो सोफिस्टिकेटेड हुन्छ, ठुलो होटलमा त्यो मिठो मिठो खाना हुँदैन नि, त्यो रोटी हुन्छ नि।
एउटा लोकल टाइपकै।
लोकल टाइपको कि यहाँको। अनिखेरि एउटा ठुलो थालीमा त्यो के अरे बिरयानी टाइपको हुन्छ नि, चारैतिरबाट खान्छ नि, त्यस्तो पनि खाएको थिएँ, ट्राई गरेको थिएँ।
ए ए ए ए
मटन बिरयानी तर।
ठिक छ, ठिक छ। त्यो होइन, त्यो एक्सपिरियन्स किनभने नर्मल त्यो होटेलमा खाने नर्मल खानाहरू त जहाँ पनि खाइरहेकै हुन्छ नि होइन, स्यान्डविच बर्गर त जहाँ पनि खाइरहेको हुन्छ नि। तर जस्तो नेपालमा गएर नेपालमै बसेर एउटा त्यो थकाली सेट खानु, गुन्द्रुक ढिँडो खानु होइन, त्यो गुन्द्रुक ढिँडो भनेको त्यो अरू देशको होइन नि त, त्यो त्यसको लागि त नेपालै जानु पऱ्यो नि त, आइदर अथवा चाहिँ कुनै ठाउँमा एउटा पर्टिकुलर नेपाली कुजिन नै हुनु पऱ्यो त्यसको लागि होइन।
एक्ज्याक्टली, हजुर हजुर, अँ अँ हजुर हजुर, एक्ज्याक्टली सर।
अनि त्यो भएको हिसाबले अब अरबमा आइसकेपछि अरबिक फुड त ट्राई गर्नु पऱ्यो नि, दो अब मनपर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ, तर ट्राई त गर्नु पऱ्यो नि होइन।
अँ लोकल फुड ट्राई गर्नु पऱ्यो। अँ अँ हजुर।
त्यो
अनि त्यो गराएको थिएँ। अनि मलाई चाहिँ के एउटा पर्सेप्सन थियो भने मेरो, मलाई सुनेको अब यहाँ चाहिँ अब यो इस्लामिक कन्ट्री हो होइन, अब एल्कोहलहरू अलाउड छैन, एकदम स्ट्रिक्ट होला जस्तो लागेको थियो क्या। तर दुबईमा सार्जाभन्दा अलिकति लिबरल छ क्या अरे दुबई। यहाँ चाहिँ एल्कोहलहरू पाइने, क्लब्सहरूमा पनि पाइँदो रहेछ। अनि म त्यतिखेर पाम जुमेराको अगाडि 360 भन्ने क्लब थियो कि सायद, एकैपल्ट गएँ। त्यहाँ देख्दाखेरि बल्ल यहाँको पार्टी लाइफ, नाइट लाइफ देखेको कि आमामा यस्तो रमाइलो हुँदो रहेछ मतलब यो इस्लामिक कन्ट्रीमा। That is new to me, किनकि हामीलाई बाहिरबाट कस्तो इमेज हुन्छ भने अब इस्लामिक कन्ट्री भेरी एकदमै स्ट्रिक्ट हुन्छ, एकदमै मतलब हुन्छ नि त्यस्तो रमाइलो समाइलो गर्न पाइँदैन भन्ने। तर दुबईको night life is next level.
दुबईसँग त अब अहिले दुबईको त कम्पेरिजनै छैन नि, एकदमै एकदमै त्यो अगाडि बढिसक्यो नि।
यो भन्छ पार्टी, इन्टरटेनमेन्ट अनि हजुरको टुरिज्ममा मैले अबुधाबीमा एउटा सो चाहिँ गरेको छु। राम्रो त्यो सानो भेन्यू थियो, ठुलो बिल्डिङ, तर कस्तो हुन्छ भने हरेक कम्युनिटी, जस्तो नेपाली कम्युनिटीको एउटा फ्लोर, त्यो क्लब फ्लोर, अनि सपोज अब नाइजेरियनको एउटा फ्लोर, लेबनानिजको एउटा फ्लोर, सबै के हुन्छ, सबै कन्सर्टै कन्सर्ट, त्यो सबै होलिडेमा सबैको आफ्नो हुँदो रहेछ क्या त्यो।
ए ए ए कहिले कहिले पहिला त्यो 16मा आउँदा?
होइन, 16भन्दा दोस्रो पल्ट आउँदाखेरि चाहिँ, त्यो दोस्रो पल्ट आउँदा आबुधाबीको 4 आवर्स ड्राइभ होइन, यहाँबाट सायद 3 to 4 hours ड्राइभमा पुगेको थियो हामी।
ए आबुधाबी त्यति त पर्दैन।
अँ हो, पासाङ दाईसँग गएको थियौँ, I remember that.
ए हो र?
अँ, पासाङ दाईसँग गएको थिएँ म। रोलर कोस्टरहरू चढाएको थियौँ, के के थियो, संसारको त्यस्तो देखाएको थिएन।
ओहो
डिज्नील्यान्डमै यतिको छैन, यति राम्रो छ यहाँको अम्युजमेन्ट पार्क। तर मलाई हाइटसँग प्रब्लम छ है, मोसन सिकनेस छ, गाडीहरू पनि धेरै फनफन घुम्यो भने बान्ता होला जस्तो हुन्छ, डर लागेको थियो। पासाङ दाई हामी मिलेर सात सातपल्ट रोलर कोस्टर चढायो।
ए हो र?
अँ अँ कि अबुधाबी जाने बाटोमा पर्छ र हो?
ओहो
ए त्यही भएर होला सायद, हामी त्यहाँ एकछिन भुलिएर होला। निकै रमाइलो थियो। ग्लोबल भिलेज घुमेँ। ग्लोबल भिलेजमा पनि त्यो सबै कन्ट्रीहरूको आफ्नो आफ्नो एउटा त्यो मोन्युमेन्ट राखेर, अनि उहाँको लोकल प्रडक्टहरू, त्यो अब अत्तरहरू, के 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 लोकल अफ्रिकाको आफ्नै लोकल प्रडक्टहरू सेल गरिरहेको थियो।
हो भर्खर एक महिना मात्रै क्लोज भयो ग्लोबल।
ग्लोबल भिलेज बन्द भइसक्यो? ए हो र?
अब सेप्टेम्बर अक्टोबरमा खुल्छ फेरि।
ए ओके ओके, त्यो सिजन भएर होला, सिजन, टुरिस्ट सिजनमा त्यो।
सिजन भनेको टुरिस्ट सिजन भन्दा पनि त्यो वेदर अलिकति कुल हुने बेलामा।
ए सपोज इन्डियाको एउटा थियो होइन, इन्डियन टाइपको ठाउँहरू, ताजमहलहरू राखेको ठाउँ छ, त्यो प्यारिस युरोप टाइपको ठाउँ त नेपालीको पनि एउटा भइदियो हुन्थ्यो जस्तो लागेको थियो कि मलाई दाइ। सो त्यो भएर भएन है कुरा चाहिँ सुनेको थिएँ मैले ग्लोबल भिलेजमा क्या।
के अरे ग्लोबल भिलेजमा नेपालीको कहिले काहीँ छुस्छ एउटा ऊ मात्रै हुन्छ, एउटा पसल मात्रै हुन्छ।
स्टल टाइपको। ए
के अरे खै अब सम रिजन अब के होला होइन, त्यो कुराहरू भइरहेछैन।
अँ, किनकि Nepali diaspora is pretty huge नि त यहाँ, ठुलो छ नि कम्युनिटी।
हो नि, सुरुका दिनहरूमा थियो अरे एक दुईचोटि, तर अब त्यो कन्टिन्यू त्यो लेभलमा चाहिँ हुन सकेन जसरी अरू कन्ट्रीहरूले पार्टिसिपेट भएको छ।
हजुर, अँ ए ओके ओके। ए होइन, तर नेपालीहरू एकदम राम्रो राम्रो इन्भेस्टमेन्टहरू रहेछ अहिले चाहिँ। मैले हेर्दाखेरि राम्रो राम्रो क्लब्सहरू, राम्रो राम्रो हुन्छ नि, रियल इस्टेटमा पनि राम्रो राम्रो लगानी गरेको चाहिँ धेरै स्ट्रङ भएको छ नेपाली कम्युनिटी पहिलाभन्दा जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, एकदमै एकदमै छ,
एकदमै राम्रो भएको छ। इभन मैले देखिरहेको पनि छु, मैले पोडकास्टमा पनि कुरा गरिरहेको हुन्छु, युरोपमा बस्ने, अमेरिकामा बस्ने मान्छेहरू पनि कति मान्छेहरू यहाँ आइरहनु भएको छ क्या।
होइन सर, हामीले युएसमा जुन इमेज छ नि, म घुमेँ होइन, 3-4 महिना घुमेँ, मलाई अहिलेसम्म फेभरेट टुरिस्ट डेस्टिनेसन मैले ऊ गराएँ होइन सरको, यो राम्रो यो नराम्रो बनाएँ होइन, तर आफ्नो पर्सनल आफ्नो फेभरेट हुन्छ नि त।
पर्सनल एउटा एक्सपिरियन्स एउटा।
सपोज मलाई त्यो मैले भने नि अफगानी रोटी र दाल मनपर्छ, अनि तन्दुरी चिकन मनपर्छ, त्यसको मतलब म नेपाली होइन, मलाई त्यो ए म नेपाली खाना मन पर्दैन भने होइन, तर विदेश आएको लोकल फुड ट्राई गरिन्छ नि, त्यही भएको भएर घुम्नलाई चाहिँ एकदमै राम्रो डेस्टिनेसन अस्ट्रेलिया रहेछ एउटा सर। अनिखेर वेदर, पन्ड, नेचर नजिकै होइन। अनि अर्को दुबई हो घुम्नलाई एकदमै रमाइलो ठाउँ कि भ्याकेसनको लागि एकदमै रमाइलो। लाइफस्टाइल कस्तो छ मलाई थाहा छैन, किनकि म आर्टिस्ट घुम्ने मात्रै हो होइन, मलाई मान्छेलाई कति गाह्रो छ, रेगुलर रोजमर्राको जिन्दगी त फरक हुन्छ नि त। अनि युएसमा चाहिँ खाली छ सर, एकदमै खाली छ, एउटा घर एउटा छ। सब मलाई टुथपेस्ट टुथब्रस किन्न जानु पऱ्यो भने I have to, म गाडीमा बसेर I have to travel like 30 minutes Walmart केमा गएर अनिखेर एकैचोटि एक हप्ताको लागि डल्लै सपिङ गरेर ल्याउनु पर्ने खालको छ कि युएसमा चाहिँ। It's not convenient जस्तो लाग्यो।
त्यो रेसिडेन्स एरियातिर भएर होला।
होइन, त्यो त्यस्तै छ त्यहाँ, अलिकति धेरै ठुलो छ क्या, घर पनि ठुलो, ब्याकयार्ड पनि ठुलो, अनि हरेक कुराहरू ठुलो लाग्यो कि मलाई। अनि त्यो it's not my thing. मलाई चाहिँ किन घरबाट तल गएपछि पसल होस् जस्तो लाग्छ कि, अलि एटलिस्ट नजिकै कुनै स्टोर होस् जस्तो लाग्छ। न्युयोर्कमा I think it's different, तर अरू ठाउँमा चाहिँ खाली छ कि धेरै पर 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 भएको भएर अझै धेरै खाली ठाउँ छ युएसमा। त्यही भएर म घुम्नलाई चाहिँ अब you have to travel a lot के युएसमा चाहिँ एउटा स्टेटबाट अर्को स्टेट ट्राभल गर्नलाई तपाईँको 6 आवर्स प्लेनमा, फ्लाइटमा 5 घन्टामा त म इजिली काठमाडौँबाट दुबई आउँछु नि त। So it's very near र कन्भिनियन्ट पनि लाग्यो मलाई। So Dubai is very good for tourism.
अहिलेसम्म कुन कुन कन्ट्री गइसक्नु भयो?
म 13-14वटा कन्ट्री घुमेँ होला, म सबैको नाम अब म कन्फ्युज हुन्छ है सर।
होइन, त्यो सबै भन्नु पर्दैन, एउटा सम्झेको मात्रै।
त्यो 13-14 कन्ट्रिज घुमेँ होला। युरोप पनि लगभग घुमेँ मलाई त्यो युरोपमा युके घुमेँ, फ्रान्स घुमेँ, तर अर्को जर्मनी, अस्ट्रिया, यो स्विजरल्यान्ड साइड चाहिँ म त्यति पुगेको छैन। अनिखेर अब दुबई भइहाल्यो, मलेसिया, जापान, कोरिया होइन, एसियन कन्ट्रिजमा यो भइहाल्यो। अनि युएस घुमेँ, अनि त्यसपछि अस्ट्रेलिया घुमेँ। त्यसो तिन चारवटा कुरा मैले मिस गरेर होला एक दुईवटा कन्ट्रिजहरू, त्यस मजाले घुमेँ।
अहिलेसम्म त्यो जति यो देशहरू ट्राभल गर्नुभयो नि इभेन्टको लागि होइन, कहाँनिर चाहिँ यो दामी भयो भन्ने चाहिँ त्यस्तो खालको मेमोरी?
अब म तपाईँलाई अनेस्टली भन्छु है दाइ, अब मैले बनाएर के गर्नु, सबै अर्गनाइजेसनले मिहिनेत गर्नुहुन्छ, सबै भेन्युजहरूले पनि मिहिनेत गर्नुहुन्छ कार्यक्रमको लागि होइन। तर सो फार एकदम सबभन्दा बिग क्राउड र एकदम इमिडिएट तपाईँले पोस्टर हामीले फाल्यौँ, प्रमोसन गऱ्यौँ, इमिडिएटली क्राउड भनेको त अस्ट्रेलिया। अस्ट्रेलियामा सपोज हामीले 3 to 4-5 days नोटिसमा पनि 2500, 3000 क्राउड आउनुहुन्छ क्या। जब सिडनीमा होइन, सिडनीमा हामीले एउटा एकपल्ट भेन्यू बुक गऱ्यौँ, आउटडोर भेन्यू बुक गरेको थियो, त्यहाँ 80 डिबीको रुल छ कि एउटा सर्टेन साउन्डभन्दा लाउड गर्न पाइँदैन आउटडोर भेन्युजमा।
ए ए ए ए अँ अँ अँ
अनि हामीले इन्डोर पनि होइन, त्यसो हजुरको पार्किङ लट हुन्छ नि, यो पार्किङ गर्ने ठाउँ हुन्छ नि, पार्किङको त्यो तलको फ्लोरमा चाहिँ हामीले गरेको थियौँ कि बियोन्ड प्रो भन्ने साउन्ड थियो। साउन्ड पनि कसरी आउने, हाइड्रोलिक के ट्रक आउने, दुईजना मान्छेले अपरेट गर्ने होल साउन्ड सिस्टम है, दुईजना मान्छेले अपरेट गर्ने।
ए ए अँ
अनिखेर ट्रक दुई तिन लाइक तिन चारजनाले कि it's not possible नि त नेपालमा त, सबै त्यो स्ट्यान्ड त्यो स्टेज बनाउनलाई धेरैजना म्यान पावर युज हुन्छ नि त। आउने अनिखेर उसले बटन प्रेस गर्छ, आफै स्टेज हाइड्रोलिक के यस्तरी आउँछ, आफै बन्छ, आफै बन्ने कि स्टेजहरू। अनि साउन्ड फोल्डिङ टाइपको, अनि यस्तो मिक्सर पनि होइन कि उनीहरूले चाहिँ सबै आइप्याडबाट कन्ट्रोल गर्ने के।
ए, सबै त्यो फोल्डिङ टाइपको आइप्याडबाटै। अँ।
अनि स्टेज पनि बनिहाल्यो। अनि त्यसपछि सट्ट अब सेक्युरिटी मतलब बाउन्सर्सहरू आउनुभयो, सबैले सेक्युरिटी गर्नु पऱ्यो। हजुरको 3 डेज नोटिसमा होइन, होलीको इभेन्ट हो, मैले 2022 होला सायद, 2022 हो कि 2023को होलीमा गरेको, 2500 3000 क्राउड त्यति मैले देखेको थिएँ नेपाली झम्म पुरै भरिएको क्या, होल त्यो पार्किङ लटै भरिएको कि। सबसे रमाइलो कन्सर्ट छ त्यसमा, फायर वर्क्सहरू भयो होइन, त्यो स्मोक लाइटहरूबाट त्यो इन्टरनेसनल सो जस्तै भएको थियो। So that's I'm really proud of it कि मैले त्यो गर्न पाएँ। त्यतिखेर त्यस्तो माहौल पनि बन्यो, सायद लकडाउन ठ्याक्कै खुलेको माहौल भएर पनि होला मान्छेले बाहिर जानु मन लागेको थियो। That was my best show. अनि क्लब इभेन्ट्सहरूमा त अब दुबई पनि धेरै राम्रो छ नि अहिले त, यस्तो राम्रो राम्रो क्लब, हाई क्लब, एकदम हाई क्वालिटी इक्विपमेन्टहरू छ, पहिलाभन्दा धेरै राम्रो भएको छ दुबईको इभेन्ट्सहरू पनि। तर मैले अब सबसे युएसमा त त्यो लेभलको इभेन्ट गर्नु पाएको छैन, किन युएस भनेको त्यो मतलब हुन्छ नि अलिक सुपर पावर, अझै राम्रो प्रडक्सन होला भनेको। त्यहाँ चाहिँ अब ठिकै भयो, दाइहरूले सबै दाइहरूले मिहिनेत गर्नुभयो, तर प्रोडक्सन भ्याल्यु वाइज चाहिँ अस्ट्रेलियाको धेरै राम्रो सो भयो, सेकेन्डमा दुबई हो।
फर्स्ट टाइम चाहिँ कहाँ कुन देशमा गर्नुभएको थियो इभेन्ट?
पहिलो कन्ट्री, let me remember दाइ, यो ब्याक इन 2016को 16-17को कुरा हुनुपर्छ। ए फर्स्ट टुर नै अस्ट्रेलिया भएको थियो। अब मलाई गाना यति चल्यो भने पनि थाहा थिएन होइन, पानी पऱ्यो भने निकालेँ, अनि के के काचा कुचुक पनि भएको थियो, गाना भाइरल टाइपको भयो होइन। सडन म एक दिन म साथीसँग घुम्दै टौड थाहा छ हजुरलाई, चोभार पछाडि टौड, त्यहाँ म माछाहरूलाई खाना खुवा यस्तो चारो हाल्दै थिएँ कि, यस्तो हाल्दै थिएँ, स्वाट्ट फोन आयो होइन। अनि बाहिरको नम्बरबाट फोन आयो। म अब के नर्मल एउटा स्टुडियोमा काम गर्ने मान्छे होइन, त्यो राम्रो अरेन्जहरू गर्थेँ, अरूहरूको लागि गानाहरू बनाएर बस्थेँ, त्यस पर्दा पछाडिको टेक्निसियन थिएँ भनौँ न म। अनि गरिरहेको थिएँ, एक्कासी फोन आयो, फोन आएर त्यसो गर्दा अस्ट्रेलियाबाट फोन आएछ, ल कन्सर्ट गर्छु भनेर भने। अनि उहाँले अब डिल गर्नुभयो, डिल गर्नु अब त्यतिखेर त धेरै अमाउन्टमा डिल हुँदो रहेछ नि त होइन। मलाई के थाहा, मलाई त स्टुडियोको चार्जभन्दा अलिकति धेरै दियो भने पुग्ने होइन। अनि मैले त्यो ठिकै अमाउन्टमा डिल भयो होइन। अनि गएँ अस्ट्रेलिया, सो गरेँ, रमाइलो भयो। शिव परियार दाइसँग सो थियो र नेपोजको ऊ थियो, अनि बबाल त्यस राम्रो सो भयो। अनि त्यसपछि ब्याक टु ब्याक युकेको सो पनि भयो क्या। अनि यहाँ युकेमा रिमाइन्ड गर्नु पऱ्यो कि मैले त धेरै कम बजेट भनेर आएको छु सोको, किन मलाई थाहा नै छैन नि त चलेपछि कति लिनुपर्ने हो भनेर। हामी त पहिला पहिला अब त्यही ठमेलमा बजाएको मान्छे, दरबारमार्गमा बजाएको मान्छे, अब अलिकति हुन्छ नि सर्टेन पैसा भन्यो भने ओके हुने, तर त्यो चलेपछि त लाइक रेभेन्यू धेरै भन्ने रहेछन् कि सबैले, त्यो त थाहा छैन, बिस्तारै सिक्दैछु मैले। भनेपछि मैले धेरै अन्डर कमाएँ।
होइन, त्यस्तो कस्तो भने त्यो सबैलाई हुन्छ जस्तो लाग्यो क्या। अन्टिल अनलेसम्म कोही नभएसम्म, गाइड गर्ने मान्छे नभएसम्म चाहिँ त्यो खालको एक्सपिरियन्स प्रायः सबैले बिहोर्छ जस्तो लाग्यो। जस्तो अस्ति म 2-3 हप्ता अगाडि मात्र नेपालबाट फर्काएको थिएँ। त्यहाँनिर एकजना राम्रै चलेकै आर्टिस्ट भाइसँग कुरा भएको थियो, मेरो भेट भएको थियो। अनि भाइको हङकङमा चाहिँ एउटा इभेन्ट उसलाई इन्भिटेसन आएछ। अनि कति लिनुहुन्छ भनेर सोध्यो अरे क्या भाइलाई। भाइ स्टिल त्यो उसलाई त्यो ट्रस्टै छैन कि मलाई हावा कसले प्राङ्क गरिरह होला भनेर।
ए अँ, मैले त्यसै सोचेको, माछालाई चारो आएको बेलामा कल आएको कन्सर्टको इन्टरनेसनल कन्सर्ट भने अब कहिले गराएको नि थिइनँ फर्स्ट टाइममा। हजुरको कुरा क्यारी अन गर्नु।
अनि त्यसपछि अनि तपाईँको चार्ज चाहिँ कति राखौँ भनेर भन्यो अरे क्या। अनि भनेपछि भाइ त तिरिमिरी झैँ भयो अरे, अब के कति भन्नु भन्नु भने होइन, धेरै भनौँ भने नपाउला भन्ने डर होइन, थोरै भनौँ भने धेरै थोरै होला भन्ने डर भयो अरे क्या।
नपाउला डर हो।
अनि भाइले चाहिँ अब खै मैले अस्ति भर्खर दुबईमा गरेर आएको 1 लाख त लिएको थिएँ मैले भनेर क्या। अनि त्यो भनेपछि अनि ए ल ल ल हुन्छ हुन्छ don't worry don't worry भनेर क्या भने।
मैले त त्योभन्दा पनि धेरै कममा गरेको छु फर्स्ट सो। अरे शिव,
अनि
अहिले भन्नुपर्छ, धेरै अगाडि भन्नुपर्ने थियो तपाईँले मलाई यो कुरा।
अनि तर उसले पछि बुझ्दाखेरि चाहिँ अर्गनाइजरहरूको बजेट चाहिँ 3 सम्मको थियो अरे क्या होइन।
ए अँ, हजुर हजुर
त्यो भनेपछि तर पनि स्टिल भाइलाई चाहिँ हङकङ गइसकेपछि चाहिँ अब त्यहाँको उसको आफ्नो कम्युनिटी एउटा हुन्छ नि त, गुरुङ मगर त्यो नेवार भनेपछि त्यो एउटा आर्टिस्ट गयो भने त्यो जातिले एउटा त्यो समुदायले छुट्टै एउटा रेस्पेक्ट एउटा सम्मान पनि हुन्छ नि त।
हजुर हजुर, अँ हजुर हजुर,
अनि त्यो कम्युनिटीबाट पनि उसलाई सर्टेन पैसाहरू दिनुभएछ क्या।
ए ओके ओके,
अनि त्यो अनि प्लस कसैले त अब त्यो कपडाहरू दिने, गिफ्ट्सहरू के जुत्ताहरू दिने, कतिले त अझ त्यो आफ्नो फ्यामिलीले पनि पुरै त्यो ब्यागै त्यो हुन्छ नि त्यो सामानहरू गिफ्ट दिने रे क्या।
गिफ्ट्सहरू, अँ
अनि त्यो हुँदाखेरि चाहिँ भाइको लगभग लगभग टोटल त्यो
रेभेन्यू।
रेभिन्यू इन्कम भनौँ न 5 क्रस भयो अरे क्या।
ए वा, धेरै लकी हुँदो रहेछ सर। हामी त यो दारी पालेको मान्छेहरूलाई खासै त्यस्तो गिफ्टहरू केही आउँदैन। त्यस्तो गिफ्टहरू चाहिँ मैले खासै केही त्यस्तो भएको छ नि त, सपिङहरू लग्नुहुन्छ राम्रो अर्गनाइजरहरूले।
त्यस्तो
मलाई एउटा राम्रो अमर दाई हुनुहुन्थ्यो युएसको organizer, is also involve in foundation होइन। उहाँले जाजरकोटको लागि पनि धेरै सहयोग गर्नुभएको थियो। उहाँले चाहिँ मलाई फर्स्ट लग्ने बित्तिकै, युएस झरेर फर्स्ट दिन भेट्ने बित्तिकै मलाई गिटार स्टोरमा लग्नुभयो कि, त्यो इन्स्ट्रुमेन्ट स्टोर हुन्छ नि ठुलो, अनि त्यहाँ लगेर मलाई एउटा टेलर गिटार दिनुभयो। That's enough for me. मलाई त त्यस्तो मोबाइल सोबाइलमा त्यस्तो ग्याजेट भन्दा पनि मलाई म्युजिक इन्स्ट्रुमेन्टमा धेरै रुचि लाग्छ। त्यही भएर मेरो लागि त त्यो टोय बच्चाहरूलाई खेलाउन फ्याक्ट्रीमा लगाए जस्तो भएको थियो क्या। अनि I think that was only valuable gift I got. अनि which I मलाई धेरै मनमा चाहिँ ओहो यस्तो गिफ्ट पायो भने चाहिँ राम्रो हुन्थ्यो, बरु यो कलाकारलाई किन चाहिन्छ, एउटा बाजा एउटा माइक दिँदैन भने कति ह्याप्पी हुन्छन्। त्यही प्रसङ्गमा बोलेँ है दाइ मैले चाहिँ।
त्यही त, त्यो के अरे ठ्याक्कै त्यो निस्किँदाखेरि मलाई त्यो भन्न मन लाग्यो क्या।
हजुर,
अहिलेसम्म त्यो बाजाको कुरा गर्दाखेरि बाजाहरू कुन कुन बाजाहरू चाहिँ बजाउन आउँछ? सबै आउँछ होला के के मतलब त्यो?
म सङ्गीत नै पढायो हो सर। म पहिला साइन्समा थिएँ, बुवाले साइन्समा राख्नु भएको थियो, किन साउन्ड इन्जिनियर बन्ने खालको सोचाइ थियो। अलिअलि म्युजिक सानोदेखि नै बजाइरहेको मान्छे, भजनदेखि लिएर हजुरको दोरी रेस्टुरेन्टदेखि लिएर गजल रेस्टुरेन्टदेखि लिएर ठमेलको त्यो हुन्छ नि रक म्युजिकदेखि लिएर मैले सबै गरेँ। अलिअलि एक्सपिरियन्स अलिअलि हुन्छ नि, 1000 2500 1000 2500 आउँथ्यो होइन। त्यसरी नै चलाउँथेँ। दिनभरि म चाहिँ बच्चाहरूलाई पढाउँथेँ, 1 ग्रेडदेखि 5 ग्रेडसम्म बच्चाहरूलाई पढाउँथेँ। त्यहाँबाट सुरु गरेँ सर मैले म्युजिकली कमाउन चाहिँ।
सर सर नभन्नु नि, दाइ भन्नु, that's enough.
ए हो र, हर्क दाइ भन्छु।
ठिक छ बरु, त्यो ठिक छ।
हस्, अनि फेरि मैले माइक मिलाएँ सर,
ठिक छ, ठिक छ, ठिक छ।
फेरि सर भनेछु दाइ भन्नु पर्ने। एनिवे, अनि त्यसरी सुरु गराएँ मैले जर्नी। अनि त्यसपछि बिस्तारै बिस्तारै स्टुडियोमा पुग्यो। मैले कालीप्रसाद दाईलाई असिस्ट गरेँ।
ए अँ
त्यसपछि कृपा अनप्लग्ड भन्ने एउटा कार्यक्रम थियो, दुईवटा सिजनसम्म मैले गरेँ होइन।
ए हो अँ
शिवलाई बराजुवालीबाट फन्डेड थियो कृपा स्टुडियोमा, त्यो गरेँ। म पहिला पर्दा पछाडि सबैलाई म्युजिक बनाउन ऊ गर्थेँ होइन। अनि म म्युजिक नै पढेको हो। अनि मैले 12 त्यही साइन्समा सकाएँ। त्यसपछि अब कलेजले हामीलाई चाहिँ त्यो हुन्छ नि कलेज कम्पिटिसनहरू हुन्छ नि, त्यस्तोमा पठाउने के। पठाउँदा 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 मेरो क्लासहरू धेरै छुट्टिन थाल्यो कि। साइन्समा क्लास छुट्याएर त्यो हुन्छ नि हजुरको अटेन्डेन्स कम भएर त पास गर्ने चान्सै छैन। मेरो एक दुईवटा सब्जेक्ट लाग्यो, केमिस्ट्रीमा लाग्यो, म्याथमा लाग्यो। मलाई कटाउन कम्पार्ट गर्न एक वर्ष लाग्यो। त्यतिखेर मैले डिसाइड गरेँ कि म अब साइन्सै फिल्ड गरेँ भने त मेरो जिन्दगी अब एउटा क्लास सकाउन त मलाई 2 वर्ष लाग्ने रहेछ, यसरी मलाई घाटा हुन्छ र बुवाले पनि बुझ्नुभयो। मैले केयुमा चाहिँ गस वाग्नर भनौँ न, एउटा जर्मनबाट फन्डेड म्युजिक स्कुल थियो क्या, केयुको एउटा डिपार्टमेन्ट म्युजिकमा पनि छ नि त, आर्ट्स डिपार्टमेन्ट, त्यहाँ पढेँ मैले, ब्याचलर्स गरेँ।
अँ अँ।
अनि त्यसपछि त्यही क्रममा मलाई
लन्डन।
हजुरको युकेमा पनि स्कलरसिप मिल्यो, स्कलरसिपमा पनि पढेँ। अनि बाजाहरू बजाउने, किबोर्डहरू, पियानो बजाउने सानोदेखि नै गरेको मान्छे, तर त्यहाँ गएपछि अझै जानकारी पाएँ कि संसारमा कति धेरै म्युजिक हुँदो रहेछन्। मैले एथ्नो म्युजिकोलोजी भन्ने सब्जेक्ट पढायो।
ए ओके अँ।
अनि यसको चाहिँ हजुरको सारमा भन्दाखेरि एथ्नो म्युजिकोलोजी भनेको चाहिँ कस्तो भने, सर धेरै ठुल्ठुलो कुरा गरायो भने सर, मैले एक्सपिरियन्सको कुरा गराएँ फेरि है। अनि यसमा चाहिँ कस्तो हुँदो रहेछ, एथ्नो म्युजिकोलोजी बेसिकली के भन्छ भने एथ्नो म्युजिकोलोजीले सबै संसारको सबै म्युजिकहरू पढाउँछन् होइन। स्पेनिस म्युजिकदेखि लिएर बाली, जाभा होइन, अरेबियन म्युजिक सबै पढाउँछन् कि हामीलाई, वर्ल्ड म्युजिक सबै पढाउँछन्। अनि त्यसमा चाहिँ मैले के बुझेँ भने हाम्रो नेपाली बाजाहरू छ नि कति लोप हुन लागिसक्यो नि त सर। पहिला अब हाम्रो यस्तो ब्यान्ड बाजा होइन, त्यो हिन्दी गीत बजाउने चलनै थिएन। अनि सहनाई, पञ्चे बाजा यो हो नि त हाम्रो। अनि यस्तो बाजाहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ, बचाउनुपर्छ भन्ने कुराहरू थियो कि हामीले बेसिकली पढाउने जुनै पनि लोप हुन लागेको धुनहरू छन्, लोप हुन लागेको कुनै बाजाहरू छ भने त्यसलाई जोगाउनुपर्छ भन्ने खालको पढाउँछ कि हामीलाई। त्यसरी अब कसरी हुन्छ जोगाउने, अब अहिले पो रेकर्ड गर्न सक्ने सजिलो छ, हामीले अब लेख्नु पर्थ्यो कि सपोज असारे भाका कस्तो हुन्छ नोटेसनमा लेख्नु पऱ्यो होइन, डकुमेन्ट गरेर राख्ने कि सबै कुरालाई, अनि लाइब्रेरीमा राख्ने, त्यो हो मैले पढेको विषय चाहिँ।
ए ओके।
तर त्यही पढ्दा पढ्दै मैले धेरै सङ्गीतहरूको बारेमा नलेज भयो कि वर्ल्ड म्युजिक सबै किसिमको, अनि सबै एराको पनि के टाइमलाइनको, 18औँ शताब्दीमा कस्तो खालको म्युजिक वेस्टबाट कसरी सुरु भयो होइन, सिम्फोनीदेखि लिएर बारो, क्लासिकल, रिनाइसेन्स, यस्ता यस्ता सबै म्युजिकहरूको अध्ययन गर्न पाएँ। अनि त्यही क्रममा मलाई युकेमा स्कलरसिप मिल्यो। अनि रसल स्क्वायर है, युनिभर्सिटी अफ लन्डनमा पनि मैले एथ्नोम्युजिकोलोजी पढेँ। अनि त्यसमा चाहिँ मलाई थाहा थिएन कि त्यहाँ मान्छे नै भेटियो नि त, इजिप्सियन म्युजिकको इजिप्टको साथी नै भेटियो नि त, अनि अफ्रिकाकै साथीहरू भेटियो, अनि अफ्रिकाको कोरा इन्स्ट्रुमेन्टहरू बजाउने यस्तो साथीहरू धेरैसँग सङ्गत गरेँ क्या, सङ्गीतको बारेमा धेरै नै ज्ञान लिन पाएँ। इभन मैले साउथ इन्डियन म्युजिकहरू पनि त्यो कन्नाकलहरू हजुरको होइन, रागम तालम पल्लवीहरू यस्तो यस्तो प्रोपर साउथ इन्डियाबाटै आएको टिचरहरू भेटाएँ कि मैले।
ए ओके अँ।
त्यही भएर यसरी म्युजिकको नलेज चाहिँ मैले धेरै गेन गरेँ सर यो पढाइको क्रममा चाहिँ। अनि पछि म आएँ, अब नेपालमा आएपछि अब म टिचर असिस्टेन्टबाट सुरु गरेँ एनएमसीबाट, अनि पढाउने अनि स्टुडियोमा असिस्ट गरेँ। जस्ट धेरै लो लेभलबाट सुरु गरेको मैले स्टार्ट चाहिँ। अनि को को पत्याउँदैन थियो नि सर हामीलाई, कहाँ पत्याउँथ्यो त, अब पढेको मात्रै भएर भएन, काम त केही देखिएको छैन। अनि गरेँ मैले धेरै पापड बेलेँ यो म्युजिक फिल्डमा पनि।
अनि हो।
अनि कसरी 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 कृपा अनप्लगडमा पुगेँ। अनि त्यहाँबाट चाहिँ अलिकति एक्सपोजर पाउँदै गएँ क्या, स्टुडियोको एक्सपोजर, मान्छेहरू भेट्ने, चिनजान फिल्म इन्डस्ट्रीको, म्युजिक इन्डस्ट्रीको, अनि आफूभन्दा सिनियर कलाकारहरू भेट्दै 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 गएँ। अनि उहाँहरूलाई असिस्ट गर्दै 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 अब बिस्तारै मुभीमा काम गर्न पाएँ, आफ्नो गानाहरू निकाल्न पाएँ। अलिकति मान्छेले चिन्दै गए, ए यसले अलिकति नयाँ तरिकाको सङ्गीत गर्न खोजिरहेछ है भन्ने कुरा सबैले सायद थाहा पाउनु भयो होला, त्यहाँबाट काम आउँदै गयो। अनि त्यही हो, 2000 कति 13मा मैले कृपा जोइन गरेँ।
16-17मा त ब्याक टु ब्याक 3वटा गाना निक्ल्यो कि। एउटा चाहिँ के हो माया हो जेरीको, हर्कुलस बस्नेतजीको कम्पोजिसनमा काम गर्न पाएँ होइन। राम्रो ब्यानर थियो, नेपालमा एउटा नयाँ किसिमको लहर ल्याउने खालको फिल्म थियो, त्यो एउटा काम गर्नु पाएँ। काली दाईसँग जालमा कि परी त्यो यसमा काम गर्न पाएँ होइन, यसमा काम गर्न पाएँ। अनि प्लस कृपा अनप्लगको एउटा झिलिमिली रातमा साथीभाइ साथमा भन्ने गीतमा काम गर्नु पाएँ। यो तिनवटा गीत ब्याक टु ब्याक हिट भयो कि।
हो हो।
त्यहाँबाट चाहिँ अनि मैले अनिखेर बाटो पाएँ भनौँ न। त्यहाँदेखि मान्छेहरूको अब अलिकति नाम बिक्न थाल्यो होला, अनि मान्छेले अप्रोच गर्नु थाल्नुभयो होला। त्यहाँदेखि चाहिँ अब अलिकति सस्टेनेबल करियर।
किनभने तपाईँको त्यो युनिक थियो नि त, अरू जुन जति चलिरहेको ट्रेन्डिङको भन्दाखेरि तपाईँको एउटा युनिक पनि थियो एउटा, अनि त्यो एउटा नयाँ फ्लेभर भयो नि त, त्यो भएको हिसाबले पनि हो नि।
हजुर हजुर हजुर। अनि त्यहाँबाट चाहिँ अलिकति एक्सपोजर पाएँ, अनि त्यहाँबाट अलिक सस्टेनेबल करियर बन्यो सर। तपाईँ म 28 वर्षमा त धरापमै थिएँ, के गर्ने कसो गर्ने केही पनि थाहा थिएन। 28बाट अलिकति म्युजिकली स्टेबल पनि भयो सोफार, अब त्यसैले टिकिरहेको छु अनेस्टली भन्दाखेरि।
त्यही त अघि मैले त्यो जुन बजाउनु आउने चाहिँ के के भन्ने सोधेँ, त्यो म्युजिकको कुरा, त्यो इन्स्ट्रुमेन्टको कुरा चाहिँ
ए अँ त्यही त मैले तपाईँलाई त्यसको ब्याकग्राउन्ड भनेँ। बजाउनु आउँदाखेरि मैले नेपाली बाजामा चाहिँ नेपाली वेस्टर्न बाजा चाहिँ म पियानो बजाउँछु होइन। म पियानो 5 वर्षदेखि सिकेको हो पियानो।
अलमोस्ट सबै आउँछ होला।
कतिवटा बाजा चाहिँ आउँदैन सर, मैले बजाउनु सक्ने पियानो हो, धिमे बाजा बजाउँछु, सारङ्गी अलिअलि बजाउँछु मैले, गिटार बजाउँछु, अनि भोकल हो। मेरो यी 5वटा इन्स्ट्रुमेन्ट हो सर। भोकललाई पनि हामीले इन्स्ट्रुमेन्ट भन्छौँ।
अघि मैले कुन चाहिँ एउटा भिडियो हेरिरहेको थिएँ, त्यो आफैले मुखले पनि साउन्ड निकालिरहनु भएको थियो नि।
हजुर। ए अँ बिट बक्स भन्थेँ। अँ बिट बक्स अलिअलि सिकायो हो सर मैले, अलिक त्यस्तो धेरै चाहिँ आउँदैन भाइ, यस्तो युट्युबबाट हेर्दा अलिअलि सिकायो।
हो, ट्राई गर्नु सक्छ अहिले।
हजुर हजुर। यस्तो यस्तै खालको हल्का हल्का आउँदैन त्यति राम्रोसँग। अहिले त भाइहरूले कतिवटा भोइस निकाल्नुहुन्छ कि भोइसैबाट।
तर हो त, अनि कति आइरहेको हुन्छ नि, एउटैबाट तिन चारवटा भोइस एउटा कम्प्लिट म्युजिक ट्र्याकै बनाइदिन्छ त।
अँ बनाइदिन्छ, बनाउनुहुन्छ। अँ एकापेला भन्छ।
ए ए
मैले एउटा गीत चाहिँ गरेको थिएँ होला फर्स्ट युट्युबमा हो कि फेसबुकमा पनि, पछि युट्युबमा पनि राम्रै भ्युज आयो। अनि एकापेला गरेर सबै भोइसबाटै बाजा बनाएको थिएँ कि यो बिट बक्स भयो। अनि त्यसमा चाहिँ हार्मोनिजहरू कर्ड्सहरू पनि भोइसले गरेको थिएँ।
ए हो र।
अनिखेर सबै प्रायः जसो सबै भोइसले गरेको थिएँ। फर्स्ट ट्र्याक त्यो एकदमै चल्यो, निकै मन पऱ्यो। अनि पुरानो नेपाली गीतहरूलाई फ्युजन, म त 90sको हो नि त सर, 88 मेरो बर्थ, 90sको गीत धेरै सुनेको छु कि भुवन दाईको गानाहरू भयो नि, कुमार सानुहरू दाइले गाएको ए सुन्दरीको मनमा, यो टाइमको हो कि म चाहिँ। अनि यो हुन्छ नि सुन कथा एउटा गीत यो कथा हो तृष्णा मेरो, यो गानाहरू धेरै सुने कि यो इन्फ्लुएन्स थियो कि सानोदेखि। अनि यही गानाहरूलाई मैले पुरानो गानाहरूलाई फ्युज गरेर एउटा सानो एउटा हुन्छ नि आफ्नो कला पस्केको थिएँ मतलब फेसबुक सोसियल मिडियामा। अनि त्यो पनि धेरै मान्छेहरूले मन पराउनु भयो। यसलाई एकापेला भनिन्छ खासमा।
ए
या
अहिलेसम्म त्यो नेपाली मुभीमा चाहिँ कतिवटा जति गर्नुभयो?
नेपाली मुभीमा सर मैले सिभी हेर्नुपर्छ सर, मेरो विकिपिडियामा पनि छ, तर गरेँ होला सर। राम्रो राम्रो ब्यानरहरू छ, मैले एक्ज्याक्टली म काउन्टमा गरेर याद भएन मैले, अनि जेन्युनली भनेको जस्ट राम्रो राम्रो ब्यानरहरू छ, सबैसँग काम गरेँ सर मैले। हाम्रो भुवन दाईको ब्यानर छ, अनमोल केसीको ब्यानर, त्यतिखेर हेमराज बेसी दाईको मुभी थियो, हेमराज बेसी दाईले गर्नुभएको हो, त्यो गरेँ मैले। अनि प्रणव जोशी दाईहरूको त्यो जालमा अनि त्यो ब्यानरको गरेँ। इभन दिपक राज दाईको आमा सरस्वती होला उहाँको ब्यानर, छक्का पन्जाहरूको यो यिनीहरू गरेँ, म्युजिकहरू गरेँ। जस्ट लाइक
तर प्रायः सबै हिट छ है तपाईँले गर्नुभएको।
जे होस् नेपालको जस्तो टप टप ब्यानरहरू छ, सबैसँग काम गरेँ।
त्यो पानी पर्यो चाहिँ कति सालको, 8 वर्ष 10 9 वर्ष कति अगाडिको?
अहिले 7-8 वर्ष भयो होला सर, यहाँ हेर्नुपर्छ, 7-8 वर्ष भयो होला। 2018 17-18को कुरा हो यो।
जुन त्यो अगाडिको तिनवटा गीतभन्दा पछाडिको हो नि त्यो त।
त्यो चाहिँ पछाडि त्यो यो 3वटा प्रोजेक्ट चाहिँ भुइँचालोभन्दा अगाडिको। अनि नेपालमा अर्थक्वेक आयो नि त, त्यतिखेर सबै सामसुम भयो क्या।
हो हो हो,
6 महिना त जति त केही नै थिएन, चलपलै थिएन।
थिएन नि।
हामी स्टुडियोमा आउँछौँ, सुन्तला खाएर बस्थ्यौँ टुप्पामा। अनि सबैले स्याड गीतहरू गरिराख्नु भएको थियो कि, मतलब एकदमै इमोसनल स्याड गीत हुन्छ नि, एकदमै त्यो कन्डोलेन्स, अब त्यो माहौल पनि त्यस्तै त्यस्तै गीतहरू रिलिज भइरहेको थियो कि स्याड सङ। अनि मैले चाहिँ के सब सधैँ यस्तै डिप्रेस भएर त हुँदैन, अलिकति मसला काम गर्नुपर्छ यो टाइम भन्ने आइडिया आयो कि।
हो हो हो।
अनि विदनराज भण्डारी दाईको उहाँको मेकवेज भन्ने मार्केटिङ एजेन्सी छ, हाम्रो कृपा फ्लोर यो भयो, उहाँको थर्ड फ्लोरमा छ कि। अनि हामी सँगै बस्ने, अब काम थिएन, अब ह्याङआउट गर्ने, सँगै गफसफ हानी हुँदा त मैले पानी पर यो त सानोमा गरेको गीत यस्तो यस्तो गर्दाखेरि मान्छेलाई रमाइलो हुन्छ होला भन्नुभयो कि। अनि उहाँले पनि हुन्छ हुन्छ गरेर हामी दुईजना, अब उहाँ पनि मार्केटिङको मान्छे होइन, उहाँलाई पनि थाहा छ नि त कस्तो कुरा चाहिँ मान्छेलाई हान्छ भनेर। अनि त्यहाँबाट त्यो गीत बन्यो, बिस्तारै बिस्तारै बनाउँदा चाहिँ फन्टास्टिक वन्डरफुल यसो गर्दै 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 उहाँले शब्द छनौट गर्नुभयो। अनि पानी पऱ्यो भने सानो हाम्रो बच्चाले गाउने थेगोहरू हालिएर एउटा गरियो, यत्तिकै हावा हचुवाको भरमा गरेको।
त्यो कपिराइटको इस्यु उठेको यसमै हो कुनमा हो?
कपिराइट इस्यु यसमा पनि उठ्यो, तर एउटा चाहिँ हाम्रो एउटा आरएनबी ब्यान्डले पनि गराएर रहेछ कि पहिला, एउटा मानजीको होला सायद, उहाँले आरएनबीमा पनि पहिला गर्नुभएको रहेछ कताबाट हो कि। अनि त्यो पानी पऱ्यो भन्ने फ्रेज चाहिँ पानी पऱ्यो असिना झऱ्यो उहाँले गर्नुभएको छ। उहाँले चाहिँ अनिखेर हामीले कपिराइट हान्नुभयो, खै के इस्यु हो त्यो मैले बुझिनँ। तर पछि हामी चाहिँ टेबल टक गऱ्यौँ। अनिखेर पानी पऱ्यो भनेको त फोक भाका हो होइन, यो त सङ्कलन हो नि त, कसैको प्रोपर्टी होइन नि त। पानी पऱ्यो असिना झऱ्यो सबै तपाईँले पनि त्यो भाकालाई चलाउनु पाउनुहुन्छ, मैले पनि त्यो भाकालाई चलाउनु पाउनुहुन्छ भन्ने त्यो सहमतिमा चाहिँ हामीले कागज सागज साइन गरेर चाहिँ हामीले मिलायौँ यो कुरालाई चाहिँ।
ए पछि त्यो केही त्यस्तो
यस्तो हुँदो रहेछ कि सर, कस्तो हुँदो रहेछ भने आफूले गर्दै गएपछि होइन, सायद त्यो गीत नचले भए कसैलाई वास्ता हुँदैन थियो होला होइन, चलेपछि सबैको आँखा गाडिँदो रहेछ कि सर। अब केही न केही इस्यु बन्ने, केही न केही कुरामा चाहिँ लफडा हुने चाहिँ हुँदो रहेछ। त्यो लिगल ह्यासल त के भनौँ, अब इगो ह्यासल हो कि लिगल ह्यासल थाहा भएन सर। त हरेक कलाकारलाई हुन्छ सर यो, हरेक कलाकारलाई एउटा हुन्छ नि, एउटा पोइन्टमा नचलिन्जेल कसैले कपिराइट इस्यु अहिलेसम्म आएको छैन। जुनै पनि काम अलिकति चलेपछि चाहिँ अलिकति कपिराइट इस्युहरू आउने होइन, अब यो क्लेमहरू आउने यस्तो हुँदो रहेछ। यहाँ मात्रै होइन सर, एड सिरनदेखि लिएर इभन बलिउडदेखि लिएर हुन्छ जति हलिउडका गीतहरू भए सबैमा यो कपिराइट इस्युहरू चाहिँ it's very common thing.
ओहो अनि के अरे जुन अब त्यो यतापट्टि मम ड्याडको सरी हो त ड्याडको इच्छा चाहिँ त साइन्सपट्टि हुँदा हुँदै होइन, अनि फेरि के कुरा थियो यता आफूलाई चाहिँ खास साइन्स म्युजिकको साइन्स थियो कि के को थियो?
अनि म्युजिक होइन, साइन्स नै पढाएको म कम्प्युटर साइडमा हजुरको छोरा जस्तो एआई गर्नुहुन्छ, उहाँ श्रेयाजीको बाबु पाइथनमा इन्ट्रेस्टेड हुन्छ, कोडिङहरू के यो हामी त्यो हाम्रो टाइममा त क्युबेसहरू सर, क्युबेस होइन के अरे क्युबेसिकहरू यिनीहरू प्रोग्रामहरू पढ्नु पर्थ्यो, C++हरू पढ्नु पर्थ्यो कि C++हरू यो पढिरहेको मान्छे त एक्कासी म्युजिकमा आएँ कि म
C plus C C plus plus. ए कम्प्युटर साइन्समै थियो। अनि त्यही त त्यो के कुराले चाहिँ त्यसरी त्यो यतापट्टि जुन म्युजिकपट्टि ट्विस्ट गरायो, मतलब स्विच गरायो?
कम्प्युटर साइन्समा। म अब सिधा भन्दाखेरि एकदम अनेस्टली भन्दाखेरि केमिस्ट्री र म्याथमा एकदम विक होइन। त्यो म अब साइन्समा हाम फालिहालेँ, साउन्ड इन्जिनियरिङमा जान्थ्यो, तर केमिस्ट्री म्याथ पनि पढ्नै पऱ्यो नि सर होइन। अनि त्यो त्यसमा एकदम विक थियो, मलाई 2 वर्ष लाग्यो कटाउनलाई। अनि त्यतिखेर फेरि म धेरै त्यो कलेज इभेन्ट्सहरू, ब्यान्ड कम्पिटिसनहरू, शिखर बिटहरूदेखि लिएर हाम्रो बिआइसिसी हल छ नि वीरेन्द्र इन्टरनेसनल, त्यो त्यहाँ हलमा पनि निकै कम्पिटिसन गर्दै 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 गएपछि अनि त्यसपछि म रियालिटी सो 2005मा नेपाल स्टार भन्ने के लक्स नेपाल स्टारमा म पार्टिसिपेट गरेको थिएँ कि रियालिटी सोमा।
ए हो र?
त्यतिखेर महेश भट्ट पनि आउनु भएको थियो। तर त्यतिखेर त्यो रोयल म्यासेकर भयो नि त हजुरको, त्यो राजा होल रोयल फ्यामिलीलाई चाहिँ त्यो घटना भएपछि त्यो प्रोजेक्ट स्टप भयो।
ए
म टप 3मा पुगिसकेको थिएँ।
ए
अनि त्यहाँबाट अनि म्युजिकप्रति लगाव बढ्दै गयो बढ्दै गयो। त्यसरी नै म अब यसलाई चाहिँ अब करियरै बनाउने भए त केही न केही आफूले पढ्नुपर्छ भनेर त्यो लाइनतिर लागेँ। अनि त्यसै सानोदेखि नै अलिकति थियो, तर साउन्ड इन्जिनियरिङ गर्छु भन्ने थियो चाहना। बिस्तारै बिस्तारै अब स्टुडियो लाइनतिर लागेँ, स्टुडियो लाइनबाट अब पर्फर्मेन्स लाइनतिर लागेँ। अनि अब अहिले अब त्यही गरी खाइरहेको छु सर, पेट भर्ने बाटो त्यही भइरहेछ।
एउटा राम्रो म्युजिसियन, राम्रो सिङ्गर अनि राम्रो डान्सर पनि।
हजुर, डान्सर त होइन सर, डान्सर त मैले भिडियोमा अब गर्नै पर्ने भएर उफार्नु भयो, मैले उफ्रेँ। त्यतिखेर त म 98 केजी थिएँ, म धेरै मोटो थिएँ होइन। त्यही पनि अब गएर चाहिँ भिडियो बनाउनु पछि गर्नु परिहाल्यो होइन। अब डाइरेक्टर साहबले जे भन्नुहुन्छ मैले त्यही गरायो। त्यस्तो म आफू चाहिँ डान्सर भनेर त्यस्तो चाहिँ ठान्दिनँ, न एक्टर हो म न डान्सर, म आउट एन्ड आउट म म्युजिसियन हो कि सर, सङ्गीतकर्मी हो, त्यही नै हो सर।
तर भोइस ओभर जुन त्यो एउटा म्युजिक कुन चाहिँ भिडियोमा त्यो ट्राफिकवाला भएको त्यो केस थियो नि एउटा, त्यो एउटा के छ नि एउटा ड्रग्स टाइपको केसको एउटा स्टोरी भएको के छ नि, कुन चाहिँ गीत?
कुन चाहिँ मैले एकान्छी भन्ने अलिकति अलिकति ए अरेबिक थिममा बनाएको छु है।
ए अगाडिको सुरुमा छ नि, ओ त्यो
एकान्छी मैले रिसेन्टली रिलिज गरेर त खासै गाना चाहिँ खासै चलाएको छैन होइन। अब पहिला त्यसको चाइल्ड भर्जनहरू चाहिँ मान्छेहरूले साथीहरूले सबैले हेरिराख्नु भएको छ, एप्रिसिएट गर्नुभएको छ। गाना चाहिँ खै त्यति एक्सपोजर नपाएको पनि मैले प्रमोट गर्न नसकेको हो। तर त्यसमा चाहिँ मैले फर्स्ट टाइम एआईहरू पनि युज गरेको छु कि ग्राफिक्सहरूमा मलाई नयाँ कुरा गर्न इन्ट्रेस्ट लागिराख्ने। अनि त्यो त्यही त अब त्यो हाम्रो गोल्ड इस्युहरूको थियो कुराहरू, अनि त्यो हुन्छ नि भित्रभित्रबाट त्यस्तो त्यस्तो हुन्छ नि, अनि अलिकति मलाई थ्रिलर बनाउनु मन लाग्यो बेसिकली। अनि थ्रिलरमा चाहिँ अनि मलाई अलिक अरेबिक म्युजिक पनि गर्न मन लागिरहेको थियो कि त्यो कन्सेप्टहरू जोडेर। अनि मैले एउटा फ्रेज पनि राखेको छु, I think it makes sense है अरेबिकमा। तपाईँलाई अरेबिक थाहा छ ल्याङ्ग्वेज हो?
म बुझ्दिनँ।
मैले हबिबी हबिबी एन्त मखलिम हबिबी भनेको हबिबी हबी लभ लभ लभ, तँ चाहिँ मेरो मास्टर होस् भनेर चाहिँ सानो एउटा फ्रेज हालेको छ।
ओहो ए
त्यति मात्रै थाहा छ अरेबिकको। मैले त्यो यस्तो अरेबिक म्युजिक गर्न मन लागेको भएर सानो एउटा जोडेको छु त्यसमा।
जस्ट एउटा ट्राई मात्रै एउटा जस तपाईँको चाहिँ यो चाहिँ छ क्या, त्यो हुन्छ नि नयाँ नयाँ त्यो फ्लेभर दिइराख्ने।
हजुर, त्यही एउटा काम बारम्बार गर्दाखेरि चाहिँ आफूलाई पनि त मजा आउँदैन नि होइन।
त्यही भएर म गरेँ। मलाई पानी पऱ्यो चल्दाखेरि चाहिँ मलाई सबैले पानी पऱ्यो नै बना भन्थ्यो कि, मतलब यस्तै खालको गाना बनाऊ, सबैले मलाई त्यही एक्सपेक्ट गर्ने कि। अब हजुरको मैले यो रूप देखेँ पोडकास्ट पनि त हजुरलाई पोडकास्ट नै भनेर सोध्छु नि त। अब हजुरको साइडमा बिजनेस छ होला, अब हजुरहरू के कुरामा एकदमै राम्रो हुन्छ त्यो मान्छेले एक्सप्लोरै गर्दैन नि त, तपाईँलाई यो पोडकास्टर हो भनेर चिन्छ नि, तर मान्छेको हरेक साइडहरू हुन्छ नि त। त्यही भएर मलाई डान्स गाना मात्रै होइन कि सर, मलाई हरेक किसिमको जनर, हरेक किसिमको स्टाइल चाहिँ एक्सप्लोर गर्न मन लाग्छ। इभन मलाई फोकसँग त अट्याचमेन्ट छ भने म धिमे धिमे बजाउँछु, सारङ्गी पनि अलिअलि टाङ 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 टुङ पार्छु। मलाई चाहिँ नेपाली म्युजिकलाई चाहिँ मेरो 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 मोटो नै भनौँ न, सोचाइ नै मैले सिबीको टप लाइनमा लेखाएको छु कि नेपाली म्युजिक, ठेट म्युजिकलाई चाहिँ हामीले जोगाउनुपर्छ, तर यसलाई चाहिँ होइन क्वालिटी प्रोडक्सन के, राम्रो माइकमा राम्रो इन्स्ट्रुमेन्टमा यसलाई चाहिँ राम्रोसँग रेकर्डिङ गरेर राम्रोसँग पस्किनुपर्छ। इन्टरनेसनल अरिनामा मान्छेले सबैले बुझ्ने गरी पस्किनुपर्छ। कुनै गाउँको कुना कन्दारामा मात्रै बजी नराखोस्, यो म्युजिकले एक्सपोजर पाओस् भन्ने चाहिँ मेरो चाहना हो कि सर फोक म्युजिकमा। त्यही भएर मैले काठे भाकामा काम गरेँ होइन, मैले पश्चिमको भाषामा काम गरेँ, त्यो हाम्रो कुमाउनी भाषा र यतापट्टि डोटीको भाषालाई फ्युज गरेँ होइन। फर्स्ट टाइम सायद मल्टिलिङ्गुअल गीत बनायो होला कि नेपाली र अरू भाषाको कि पश्चिम भाषामा एक्सपेरिमेन्ट गरेर। त्यो नभए नेपालीमा नेपालीमा मात्रै गाउने चलन थियो कि, अथवा कम्युनिटी सङ्घहरू हुन्थ्यो, तर विभिन्न भाषाहरू चाहिँ सँगै प्रयोग गर्ने पनि सायद मैले गर्न पाएँ चान्स त्यो, किन मलाई विभिन्न मार्जिनलाइज काफल कमला जनकजीले गाउनुभएको, अनि त्यसमा पनि यस्तो कुरामा चाहिँ इन्ट्रेस्ट लाग्छ क्या विभिन्न भाषामा।
के समथिङ कमला के त्यहाँ काफला कमला।
मैले इभन थारू भाषामा पनि गीत गरेँ, थारूको टिपिकल हुन्छ नि लाइक फोक अलिकति त्यस्तो कुराहरूमा पनि मैले गर्न पाएँ। अझै अरू भाषामा पनि इन्ट्रेस्ट छ मलाई, तामाङ भाषा सेलोमा पनि इन्ट्रेस्ट छ, त्यो गर्न पाएको छैन। त्यो पनि अरू चार जात 36 वर्ण भएको ठाउँमा कति भाषा छ होला होइन, त्यो सबै भाषालाई मिसाउँदा पनि गीत कति युनिक सुनिन्छ नि त। त्यस्तो चाहिँ गर्न अझै पनि चाहना छ सर मलाई। सरी सर भन्दा चाहिँ हर्क दाई भन्नै आइराखेन मलाई।
यसो सब त्यही भनेको अघिदेखि अहिलेसम्म त्यो सम्झ्यो भने कतिवटा जति गीतमा काम गर्यो होला
सर मैले 500 प्लस त भइसक्यो सर, 500 प्लस अहिले 500देखि 800को रेन्जमा मैले काम गरिसकेँ होला गानाहरू थुप्रै, आफ्नो इन्क्लुडिङ अरू आर्टिस्टको पनि काम गरेको छु नि त सर।
है?
नेपथ्यमा बसेर पनि धेरै काम गरेको छु मैले, ब्याकग्राउन्डमा बसेर धेरै।
आफैले गाएको गीत चाहिँ
आफूले गाएको गीत चाहिँ पुग्यो होला अब 20-25वटा जति छ होला सर, आफूले गाएको, आफै फ्रन्टमा मेन भोकलमा गाएको, तर अरूहरूको गीतमा पनि धेरै काम गरेको छु।
As a music artist नेपालमा इकोनोमिकल्ली सस्टेन हुन कतिको गाह्रो सजिलो छ अहिलेको कन्टेक्समा?
हजुर, हाम्रो टाइममा चाहिँ मैले सुरु गरेको टाइममा चाहिँ अलिक गाह्रै थियो सर है। अब गाह्रै मलाई थाहा छैन त्यतिखेर, म अब त्यति यो लेभलमा पनि आइसकेको थिइनँ होला, अनि त्यतिखेर चाहिँ गाह्रै थियो सर। म हुन्छ दुई तिनवटा जब गर्थेँ, स्टुडियोमा पनि जब गर्थेँ, म के गर्थेँ भने स्टुडियोमा दिनको 2-3 दिन काम गर्थेँ, अनि दिउँसो चाहिँ मेरो बच्चाहरूको क्लास हुन्थ्यो, 1देखि 5सम्मको बच्चाहरूलाई, किन्डर गार्डनको बच्चाहरूलाई मैले पढाउँथेँ। अनि त्यसपछि बेलुका चाहिँ म ठमेलमा कार्यक्रम गर्न जान्थेँ। यसरी म सर्भाइभ गरेर आएको थिएँ होइन। अनि त्यसपछि एउटा गीत चलेपछि मान्छेहरू अप्रोच गर्नु थाल्नुभयो, त्यसपछि मलाई अलिक सिरियसली लिएँ कि मैले म्युजिकलाई, मतलब यो अब यही लाइनमा लाग्नुपर्छ है भनेर। तर त्यो टाइमको हेरेर अहिले टाइमको हेर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै पाएको छ। अहिले चाहिँ मान्छे एउटा दुइटा गाना चलेपछि पनि उहाँहरूको इन्टरनेसनल टुरहरू हुन्छ राम्रो रेटमा कि, फेरि राम्रो रेटमा। I think त्यही भएर त कतिजना गायकहरू, इमर्जिङ आर्टिस्टहरू आइराख्नु भएको छ नि त। फेरि धेरै जनरको के भनौँ न, ट्र्यापदेखि लिएर लोकगीतको पनि आफ्नै छ, सिनेमाको आफ्नै छ, सबैले आफ्नो आफ्नो ठाउँ पाउनु भएको छ र सर्भाइभ मजाले गरिराख्नु भएको छ। जो चाहिँ सक्सेसफुल हुन्छ है गीतहरू चलेपछि हो। अब गीतै चलेको छैन, अब हुन्छ नि आफूले त्यति एक्सपोजरै पाएको छैन, उहाँहरूलाई गाह्रो पनि होला। मैले सबैलाई एउटै धरातलमा त राख्नु हुँदैन, तर
होइन, त्यो त अलिकति पब्लिक जो सबैले अलिकति गीत हिट भइसकेपछि नै त चान्स पाउने हो नि।
गीत एउटा गाना चलेको छ, दुइटा गाना राम्रो भएको छ, मान्छेहरूले रुचाउनु भएको छ, उहाँहरूले इजिली इन्टरनेसनल टुरहरू गरिराख्नु भएको छ, तर धेरै हाम्रो टाइमिङभन्दा धेरै राम्रो रेटमा गरिराख्नु भएको छ उहाँहरूले।
अहिले त एकदमै त्यो अब इन्टरनेसनल जस्तो अब धेरै मान्छेहरू हामी विदेशमा भएको कारणले पनि हुनसक्छ क्या होइन, त्यो एउटा रिजन त्यो पनि हुनसक्छ।
हो।
किनभने अहिले नेपालमा यस्तो कन्टेक्ट एउटा यस्तो सिचुएसन भइसकेको छ कि मान्छे +2 सक्यो कि बाहिर भागिहाल्ने होइन, त्यो भएको हिसाबले पनि मान्छेहरू धेरै विदेशमा छन् त अहिले। अनि त्यो नि भयो, प्लस फेरि अलिकति मान्छेहरू अलिकति म्युजिकतिर अथवा चाहिँ कलाकारीतिर अलिकति इन्ट्रेस्ट भएको पनि हो कि।
म यो हजुरलाई एउटा कुरा चाहिँ मैले फिल गरेको कुरा है, अरूले फिल गर्नुहुन्छ कि हुँदैन, तर नेपाली अडियन्स जस्तो सपोर्टिङ अडियन्स कोही छैन क्या। त हजुरले क्रिकेटमै हेर्नुभयो होइन, सपोज अस्ति टेक्ससमा ऊ भएको थियो, क्रिकेट टुर्नामेन्ट भयो नि त होइन, त्यो अपोजिट टिमको मान्छेहरू कोही त नेपालीहरू कतिजना आउनु भएको थियो भन्नु त। Nepalese community is very supportive community है। यसमा यस्तो जातपातको कुराहरू यो बिचको मिडियाले चाहिँ बढाइ चढाइ गर्छ होइन, त्यो मेन मान्छेहरूमा त्यस्तो छैन कि केही कुरा, सबैले सबैलाई सपोर्ट गर्नुहुन्छ कि। खास नेपाली कम्युनिटी जुन खाँटी कम्युनिटी छ नि एकदमै सपोर्टिभ हुनुहुन्छ कि उहाँहरू चाहिँ। नेपाली डायस्पोरा चाहिँ मोस्ट सपोर्टिभ डायस्पोरा भन्छु म त। इभन होइन सेम अडियन्स के हजुरको अब 18देखि 24-25 वर्षसम्म उहाँले लोकगीत पनि उत्तिकै सुन्नुहुन्छ हेर्नुहोस्, टिकटक पनि लोकगीत पनि बना। त्यही मान्छेले अब अहिलेको नयाँ भाइहरूको जति पनि गीतहरू छ नि, अब सुशान्त सजनहरूको उहाँको गीतमा पनि टिकटक बनाउनुहुन्छ कि। सो त्यो स्टाइल वाइज पनि त्यो भेदभाव छैन कि, कलाकारमा छ होला बरु, कलाकार मध्ये कलाकार बिचबिचमा चाहिँ अलिक भेदभाव कहिले काहीँ देखिन्छ, फिल हुन्छ अलिकति इगो इस्युज के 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 होला होइन। तर अडियन्सले चाहिँ कोही पनि कलाकार अथवा कुनै पनि जनर भनौँ न, चाहे लोक होस्, चाहे आधुनिक होस्, चाहे पप होस्, चाहे रक होस्, कोही माथि भेदभाव गर्नु हुँदैन। अस्तिको सोमा पनि हेर्नु सबै खालका मान्छेहरू आउनुभएको थियो, बच्चाहरू पनि आउनुभएको थियो, आन्टी टाइपको पनि आउनुभएको थियो, अङ्कल दाजुभाइ अन्त नि स्टुडेन्ट, अनिखेर सबै खालको आउनुहुन्छ क्या। तर नेपाली कम्युनिटी खासमा चाहिँ एकदमै सपोर्टिभ कम्युनिटी भन्छु है म।
कस्तो थियो एक्सपिरियन्स अस्तिको इभेन्टमा?
अस्तिको रमाइलो भएछ, हस्पिटालिटी राम्रो थियो। क्लब SK7 हुनुहुन्थ्यो, काष्ठमण्डप हुनुहुन्थ्यो, सिधै भेन्यूले चाहिँ अर्गनाइज गर्नुभएको, मिडल पर्सन कोही पनि थिएन, त्यही भएर डिलहरू गर्नु यताउता त्यस्तो गाह्रो भने it was very convenient. अनि राम्रो हस्पिटालिटी दिनुभयो। क्राउड पनि हामीले एक्सपेक्ट गरेको थिएन, किन फर्स्ट सो नै मेरो थियो होइन, फर्स्ट यो ईद सुरु भएदेखि फर्स्ट सो नै मेरो थियो। अलिकति मलाई ला फर्स्ट सो हो होइन, होलिडेको फर्स्ट दिन हो, मान्छेहरू त घरमा बस्न रुचाउला नि त, थाकेको मान्छेहरू क्लबसम्म आउलान् कि भन्ने मलाई त्यो अलिकति
डाउट।
डाउट थियो। अनि तर आउनुभयो, सरप्राइजिङली आउनुभयो, अन्त थ्री कति मजाको मजाको सेल्स भयो भनेर सुनेँ मैले। त्यो भनेको धेरै सपोर्टिभ। फेरि त्यही दिनमा फेरि अर्को भेन्यूमा अर्को सो थियो होइन, सबैतिर सो जुधिरहेको माहौल थियो नि त, त्यसमाथि पनि यति सक्सेसफुल भयो कि सो। सो मैले भनेँ नि, Nepali community is the most supporting community.
अनि अब के अरे दुबईमा अब अहिले त ठ्याक्कै आउनु भएको छ, अब केही अब यो जस्ट यो एउटा इभेन्टको लागि मात्रै त होइन होला, अरू केही प्रोजेक्ट पनि होला कि कस्तो छ?
हजुर फेरि मैले
त्यो टाइट गर्नु न।
ए हो, ए यसरी यसरी सजिलो हुँदो रहेछ।
हजुर,
हजुर, अब दुबई मलाई अब एक दुई दिन अलिक रेस्ट पनि गरौँ भन्ने छ। मेरो लास्ट इयर बुवा पनि बित्नु भयो होइन, अनि लास्ट इयर मैले खासै काम गर्न सकिनँ कि सर।
ए
यस्तो हुन्छ कि अब यो आर्टिस्ट पेसामा चाहिँ मान्छेले अब खालि भन्नुहुन्छ गीत किन निकालेन, किन कार्यक्रम गरिरहेको छैनौ भन्छ होइन, तर आफ्नो पर्सनल साइड पनि हुन्छ नि त। मेरो बुवालाई मैले 6 महिनासम्म हस्पिटल राखेँ होइन।
हो नि,
अब हस्पिटलको सिचुएसन अनुसार कहिले भुइँमा सुतेँ, कहिले बुवालाई हुन्छ भाइ र म पालो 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 गरेर बुवालाई 6 महिनासम्म पनि हामीले उपचार गऱ्यौँ कि। अनि उहाँको एज पनि 74 पुगिसकेको थियो। अनि एउटा छोराको सबभन्दा प्रमुख कर्तव्य भनेको त बुवा आमालाई हेर्ने हो नि त।
हो नि।
अनि म त्यसैमा बिजी भएँ सर लास्ट इयर। अनि त्यसपछि बुवा बित्नु भयो, 6 महिना जति स्ट्रगल भयो बुवालाई, गाह्रो भयो होइन। आइसियु गऱ्यौँ, त्यो गऱ्यौँ, त्यो गऱ्यौँ, सबै गऱ्यौँ, केही गरेर पनि सकिएन होइन, बुवा बित्नुभयो।
इस्यु के भएको थियो?
इसीको उहाँको पहिलादेखि नै धेरै अगाडि होइन, म सायद 1 क्लासमा हुँदाखेरि उहाँको पेनक्रियाजको पनि पेनक्रियाज काटेर फालेको थियो।
ए ओके।
त्यसै बुवाले जब छोड्नुभयो, रिटायर्ड हुनुहुन्थ्यो, अनि बुवा घरै बस्नुहुन्थ्यो। अनिखेर अब बुवाले सक्दो उमेरसम्म त काम गर्नुभयो। त्यसपछि मैले भनेँ नि त, म त्यही गदल रेस्टुरेन्ट, दरबार मार्ग, यो सबै स्टुडियो गएर चाहिँ म घरमा सपोर्ट गरिरहन्थेँ कि। मेरो मम्मी पनि चाँडै बित्नुभयो, म 22 हुँदाखेरि मम्मी बित्नुभयो। सो बेसिकली मैले बुवालाई चाहिँ आफैले नै हेरचाह गरेँ कि सर।
ए
अनि त्यसपछि बुवा बित्नुभयो। बुवा बितेर पनि मैले अब काम चाहिँ गर्नुपर्छ है भन्ने, म मुभ अन हुनुपर्छ है, काम गर्नुपर्छ, त्यो कुरामा अड्केर बस्नु हुँदैन भन्ने चाहिँ मलाई भएको थियो कि। तर सकिँदैन रहेछ कि सर। यता बुवा बित्नु भएको छ त बुवाको त्यत्रो 6 महिनाको हेरचाह भयो होइन, अनि यताबाट फेरि म गएर ए गीत गाउने, स्टेजमा उफ्रिने होइन, अथवा कुनै पनि हुन्छ नि ह्याप्पी गीत गाउन, त्यो बोलाए पनि मनै नआउने रहेछ कि सर। जति नै पैसा दिन्छु भने, जति नै भन्छ नि तपाईँलाई म अफर, यत्रो अफर दिन्छु, नसकिने रहेछ सर। तपाईँ इमोसनली डिस्टर्ब हुनुहुन्छ, तपाईँ भित्रबाट डिस्टर्ब हुनुहुन्छ भने यो काममा चाहिँ, अरू काममा चाहिँ अब म्यानेजमेन्ट, अब स्टुडेन्ट कहाँ अब हुन्छ नि, अरू अरू पेसामा कसरी फरक पर्छ, हजुरको पेसामा कसरी फरक पर्छ थाहा छैन, तर आफ्नो पर्सनल लाइफमा एउटा इमोसनल ट्रमा भएपछि तपाईँले इन्टरटेनमेन्ट, मेरो फिल्ड त इन्टरटेनमेन्टमा इन्टरटेनै गर्न नसक्ने हुँदो रहेछ क्या। किन मेरो मुखबाट हाँसो नै गयो नि त, मैले अरूलाई कसरी हँसाउने, मै आफै खुसी छैन भने अरूलाई कसरी खुसी बाँड्ने।
हो नि,
तर it takes time होइन। म घुमेँ 3-4 महिना युएस घुमेँ, अनि फेरि ब्याक टु नेपाल आएँ। बिस्तारै बिस्तारै मुभ अन हुन थालेँ कि, मान्छेले बिर्सिँदै जान्छ नि त बिस्तारै बिस्तारै बिस्तारै, जे हुन्थ्यो राम्रैको लागि भएर अलि फेरि क्याचअप गर्दैछु।
हो हो।
अनि बिस्तारै फेरि अब काम गर्नुपर्छ, सोहरू गर्नुपर्छ, ठाउँहरू घुम्नुपर्छ, नयाँ मान्छेहरू भेट्नुपर्छ भन्ने चेतना आयो। अनि त्यही भएर म अहिले हुन्छ नि अब नयाँ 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 के गर्ने भनेर सोचाइमा छु, गर्दै पनि छु। अब सायद यो दुबईमा पनि मिल्यो भने म म्युजिक भिडियो एउटा गर्छु होला। त्यस्तै त्यस्तै छ सर सोचाइ।
अहिले त फेरि यो भाइरल क्लिप्सहरू पनि बनाउनुहुन्छ नि।
ए हजुर, त्यही बुवा बिताको ताका के न के अपडेट दिनु पऱ्यो भनेर घरमा बसेर मैले खासै म्युजिक केही पनि गरिनँ नि त, कुनै फिल्मसँग पनि काम गर्ने, कोही आर्टिस्टसँग पनि काम गर्ने। 7-8 महिना त म घरै बसेँ कि वाक्क दिक्क लाएर कि। अनि त्यतिखेर मैले त्यही युट्युब के अरे रिल्सहरू सानो सानो कसैले बनाउनु हुन्थ्यो, मलाई मेसेन्जरमा सेन्ड गर्नुहुन्थ्यो कि। यसमा मैले एकपल्ट लकडाउनमा गरेको थिएँ एउटा, त्यसै पनि बुवा बिरामी नै हुनुहुन्थ्यो, मैले कसरी भ्याक्सिन मिलाएको थिएँ यार बुवालाई त्यो टाइममा। आम्मामा, भ्याक्सिनको लागि त नेपालमा एकदमै गाह्रो थियो नि त। त्यसमा चाहिँ अब मेरो बुवा अलमोस्ट 70 क्रस भइसक्नु भएको थियो, भ्याक्सिन खोज्न एकदमै गाह्रो थियो कि। मैले कहाँ कहाँबाट गएर लाइनमा बसेर होइन, भिडभाडमा बसेर, म फेरि त्यस्तो कनेक्सन फोन घुमाएर होइन सर मलाई ए यस्तो गरिदिए है भनेर म गर्दिनँ कि सर, म बरु लाइनमा बस्छु तर कसैसँग त्यो फेभर लिन मन लाग्दैन कि। अनि मैले कसरी कसरी एउटा एउटा भ्याक्सिन मिलाएँ, बुवालाई हानेँ, सेकेन्ड भ्याक्सिन त्यसको 3-4 महिना पछाडि बुवाले गरेर एटलिस्ट कोरोनाको टाइममा मैले बुवालाई सेफ चाहिँ राखेँ कि। अनि त्यही त्यतिखेर घरमा थियो। अनि त्यतिखेर कसैले मलाई अब डर लाग्यो my lord भन्ने एउटा होइन एउटा बुटोलको ब्रदर हुनुहुँदो रहेछ, मलाई थाहा थियो, कसैले मलाई पठाउनु भयो क्या त्यो, यत्तिकै यत्तिकै पठाउनु भयो।
ओ त्यो बच्चाको होइन होइन त्यो बन्जी जम्पिङको गरेका।
अनि त्यसपछि इन्डियामा पनि यशराज मुखाटेले त्यस्तै त्यस्तै केही गरिराख्नु भएको थियो कि। अनि मलाई यस्तो आएर यसो रमाइलो गरौँ त, केही न गीत बनाइरहेको छु न केही गरिरहेको छु, अब रिल्सहरू सर्ट कन्टेन्टहरू बनाउने चलन आइरहेको थियो। अनिखेर मैले गरौँ न भनेर यसो ट्राई गरेँ, यति गरेँ। अनि मान्छेहरूले यत्तिकै बिहान कति हो 8-9 बजे मैले आधी घन्टा जति पाटपुट पाटपुट गरेँ, अनि यत्तिकै सोसियल मिडियामा पोस्ट गरिदिएँ मैले। अनि त्यसपछि दिनभरि म सुतेको थिएँ, के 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 गरेको थिएँ, घुमेर फर्केर आएको थिएँ, हेर्दाखेरि त आमामा मिलियन मिलियन मिलियनमा गइसकेको रहेछ कि।
हो नि।
अनि त्यस्तो गरेँ। त्यसपछि मलाई अनि बिस्तारै बिस्तारै हप्तामा 2 हप्तामा हुन्छ नि, महिनामा एउटा एउटा यसो पाटपुट पाटपुट गरेर मैले फाल्ने गरेँ। मान्छेले धेरै रुचाउनु भयो अनि धेरैले चिन्नु भयो क्या। किन अब म भनेको अब हेर्नुहोस्, मलाई एक्टिङ गर्न आउँदैन, डान्स गर्न आउँदैन होइन, त्यही भएर म पर्दा अगाडिको कलाकार त होइन नि त, मैले प्लेब्याक गराएँ हो मेनली। अनि मलाई चिन्दैन थियो कि कसैले पनि, मतलब गीत चाहिँ सबै चलेको चलेको सबैले त्यही भन्नुहुन्छ, गीत तिम्रो एकदम चलेको छ तर तपाईँलाई फेस चाहिँ तपाईँलाई चिन्दैन भनेर भन्नुभएको थियो कि। तर त्यस्तो त्यस्तो सानो सानो रिल्सहरू कन्टेन्टहरूले, टिकटक कन्टेन्टहरूले चाहिँ मलाई मेरो फेस चाहिँ मतलब चिनायो भनौँ न, ए अल्मोडा भनेको यो रहेछ भन्ने चिनायो।
फ्यामिलाराइज।
अनि त्यसरी नै मलाई कतिवटा च्यारिटी इभेन्ट्सहरू पनि पाएँ मैले हुन्छ नि। अब हजुरको यो इलेक्सनको त्यो युथलाई प्रमोट गर्नुपर्ने थियो कि, लाइक इलेक्सनमा निर्वाचनमा चाहिँ युथ पनि पार्टिसिपेट हुनुपर्छ है। अनि त्यो कुरामा मैले आइएसइएफ हो कि के अर्गनाइजेसन काम पनि गरेँ। यस्तो मैले यस्तो के सर, मैले हजुरले मेरो जस्तो विकिपिडिया हेर्नु भने अथवा सिभी हेर्नुभयो भने मेरो यो कमर्सियल काम भयो एउटा होइन, एउटा पैसा आर्जन गर्ने काम भयो, एउटा मैले च्यारिटी पनि गर्छु क्या। जस्तो मैले मेरो कामले कसैलाई चाहिँ सहयोग हुन्छ भने त्यो किसिमको काम पनि गर्छु मैले। अनि के एड जिङ्गल्सहरू भयो होइन, जस्तो एनसेलको रिङटोनहरूको मैले यो काम पनि गरेँ।
ए अँ
यो कामहरू चाहिँ विभिन्न किसिमको एड जिङ्गल्सहरू पनि काम गरेँ मैले।
कुनै एउटा सिरिजमा पनि काम गर्नुभएको थियो क्या अरे, सिरियलमा ब्याकग्राउन्ड स्कोर?
सिरियलमा चाहिँ मैले गरेको थिएँ। सिरियलमा चाहिँ मैले एउटा गीत बनाएको थिएँ। अनि हाम्रो कार्टुन क्रुजको भाइ बहिनीहरूले एउटा सिरिज गर्दै हुनुहुन्थ्यो 21 लभ भन्ने, त्यहाँ चाहिँ मेरो गीतलाई उहाँहरूले चाहिँ एउटा त्यो हुन्छ ओएसटी टाइपको बनाउनु भएको थियो, त्यो चाहिँ भएको थियो सर।
ए ए ए
सिरियलमा चाहिँ मैले काम गरेको छु। मैले मुभी गरेँ, म्युजिक भिडियोहरू गरेँ, एड जिङ्गल्सहरू गरेँ, अनि च्यारिटी कामहरू चाहिँ मैले निकै गरेको छु। युनिसेफसँग भुइँचालोको बेलामा पनि निकै काम गरेको छु। अनि के अरे युएसएड भयो, किन उहाँहरूसँग पनि निकै काम गरेको छु। त्यो च्यारिटी इभेन्ट्सहरू पनि निकै गरेको छु मैले। अनि च्यारिटी इभेन्ट्समा मलाई त्यस हुन्छ नि, त्यस मैले गरेको कामबाट कसैलाई बेनिफिट हुन्छ भने म त I'm always ready for it. मलाई जहाँ बोलाए पनि I'll be there के।
कुन कुराले मैले सोसियल वर्क पनि गर्नुपर्छ भनेर, च्यारिटी वर्क पनि गर्नुपर्छ भनेर ट्रिक गरायो?
मेरो मम्मी आफै पनि सोसल अर्गनाइजेसनसँग इन्भल्भ हुनुहुन्थ्यो। उहाँले सायद 74 जिल्लै घुमाउनु भएको थियो। हामीले भन्नुहुन्थ्यो कि सानोमा नेपालको यस्तो छ कोलपुर, यस्तो मम्मी ट्राभल गरिराख्ने। त्यतिखेर माओवादी द्वन्द्वकालीन अवस्था थियो, धेरै रिस्क थियो कि ट्राभल गर्नलाई। अलिक अहिलेको जस्तो कन्भिनियन्स पनि थिएन, सजिलो बसबाट जानुहुन्थ्यो। मम्मीले सायद 74 75 जिल्ला घुमाउनु भएको होला।
ए अँ
अनि त्यहाँबाट गएर अनिखेर हुन्छ नि त्यतिखेर के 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 थियो, मलाई प्रोजेक्टहरू चाहिँ बिर्सेँ होइन। त्यो परिवार नियोजनको यस्तो यस्तो प्रोजेक्टहरू हुन्थ्यो कि निकै हुन्थ्यो। उहाँ गइराख्नुहुन्थ्यो 75। मलाई भन्नुहुन्थ्यो कि बाजुरा यस्तो छ, ए जनकपुर यस्तो छ होइन, अब पश्चिमको कति विकट ठाउँहरू यस्तो छ, नेपाल यस्तो छ, कोलपुर यस्तो छ, डडेलधुरा यस्तो, दैलेख यस्तो छ भनेर बाजुरा यस्तो छ भनेर भन्नुहुन्थ्यो कि मलाई थाहा थिएन। सुन्थ्यो मम्मीले, ए मम्मी जानुभयो प्रोजेक्टमा, 1-2 महिना पछाडि आउनुभयो भनेर हुन्थ्यो कि। अनि पछि आफू कलाकार भएर त्यो ठाउँ पुगेँ नि त मैले, जस्तो डडेलधुराको उग्रतारा मन्दिर पुगेँ होइन, ए मेरोमा आमा यहाँको 10 वर्ष अगाडि आउनुभएको ठाउँ यो पो भन्नु भएको रहेछ है भनेर टच हुन्छ क्या। अनि मम्मी आफै पनि सोसियल अर्गनाइजेसनसँग आबद्ध भएको भएर मैले त्यो चाहिँ जहिले पनि लगाव भइराखेँ क्या।
ए ए
मैले अलिकति मेरो मैले गर्ने मेरो सिप जे छ मैले त्यो पोखेर कसैलाई बेनिफिट हुन्छ, यो ठुलो कम्युनिटीलाई बेनिफिट हुन्छ अनि उहाँहरूलाई गाह्रो परेको छ र बेनिफिट हुन्छ भने चाहिँ म I'm always ready. त्यसमा पैसाको कुरा भने केही पनि आउँदैन। त्यहाँ चाहिँ त्यो कम्युनिटीलाई बेनिफिट हुनु पऱ्यो। तर बिचमा फेरि कसैले छ्याकै हाने काम गऱ्यो भने चाहिँ फेरि त्यस्ता पनि हुन्छन् कि समाजसेवाको नाम बिगेर फेरि नराम्रो काम गर्ने पनि हुन्छन्।
हो नि, हो नि, हो नि।
तर I follow up है, त्यसको लागि चाहिँ मैले गरेको कामबाट ऊ कम्युनिटीलाई बेनिफिट भएको छ कि छैन भनेर म फलोअप चाहिँ गर्छु। तर भयो भने चाहिँ I'm always ready. मलाई यसमा त्यो पैसा अथवा मेरो त्यो केही कुरा आउँदैन कि मैले गरेको कामबाट कसैलाई बेनिफिट गर्नुहुन्छ नि मलाई हजुरले एनी टाइम जहाँ पनि बोलाउनुहोस्, I'll be there.
Fan following कतिको छ?
फ्यान फलोइङ मेरो अघिदेखि तपाईँलाई एनालाइटिक्स देखाएँ नि त मैले, मेरो केटाहरूले धेरै सुन्नुहुन्छ होइन, अलिकति क्रिटिकल हुन्छ केटाहरू, मतलब भन्दा नि राम्रो म्युजिक गरे गरेन भने फ्यान फलोइङ, केटी फ्यान फलोइङ त्यति धेरै छैन जस्तो लाग्छ। तर मेरो गानाहरू चाहिँ फेरि सबै भनौँ न महिला वर्गहरूले, केटी साथीहरूले गाउनुहुन्छ, गाउनु चाहिँ हुन्छ। तर मेरो त्यो अब डाइरेक्ट फेस देखेको नभएर होला होइन, मान्छेहरूमा त्यति केटी फ्यान फलोइङ अनेस्टली छैन भन्छु, सायद केटा नै हुनुहुन्छ मेरो मेजर फ्यान फलोइङहरू। तर एकपल्ट चिनेपछि म केटी साथीहरूले पनि रुचाउनुहुन्छ म, किनकि हजुरलाई थाहा छ म एकदम अनेस्ट छु, हम्बल छु, डाउन टु अर्थ छु, म जे छ त्यही बोल्ने मान्छे हो होइन, मिठो मिठो बनाउनु पनि आउँदैन कुरा, जे छ त्यही पस्किदिन्छु। त्यही भएर केटी साथीहरू पनि हुनुहुन्छ, मन पराउने साथीहरू पनि हुनुहुन्छ, सपोर्ट गर्ने साथीहरू हुन्छ मेनली चाहिँ।
कति आर्टिस्टहरूको चाहिँ प्रायः जस्तो त्यो इन्सिडेन्ट भइरहेको हुन्छ नि त, फ्यान त्यो एउटा फलोइङले हुन्छ नि, एउटा क्रेजी फ्यान फलोइङ होइन, भेट्ने अनि त्यसपछि फोन नम्बर लिने अथवा चाहिँ फोनमा एकदम किप अन टच भइराख्ने, अनि कतिको त अझ पहिला पहिलाको त अझ चिठी लेख्ने, रगतले चिठी लेखेर दिने भन्ने त्यो खालको भइ एक्सपिरियन्स भयो कि भएन?
त्यो पनि एक्सपिरियन्स भयो। कुनै समयमा चाहिँ एकदमै जब मार्केट एकदमै हाइप हुँदाखेरि यस्तो सर रहेछ कि सर म यो फ्यान फलोइङलाई के लिन्छु भने होइन, दुई किसिमको फ्यान हुँदो रहेछन्। एउटा चाहिँ तपाईँलाई रियल बुझेको, तपाईँको म्युजिक बुझेको, तपाईँको हरेक कुरालाई स्टडी गरेको, तपाईँको ब्याकग्राउन्ड थाहा भएको मान्छे, त्यो चाहिँ रियल जेन्युन फ्यान भन्छ है। अर्को भनेको त्यो बत्ती बल्दाखेरि किराहरू आउँछ नि, चलेको बेलामा त्यो बलेको बेलामा ताप्ने हुन्छ नि, त्यस्तो फ्यान पनि हुन्छन्। उहाँहरू गीत चलेको छ भने आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, त्यसपछि मतलब खासै फलोअप हुँदैन कि उहाँहरूसँग। तर म चाहिँ कुन चाहिँ फ्यानलाई रुचाउँछु भने जसले मेरो सङ्गीत बुझेको होस्, मेरो ब्याकग्राउन्ड बुझेको होस्, मैले के गर्नु खोजेको, मेरो इन्टेन्सन के हो भनेर बुझेको हो, त्यस्तो फ्यान फलोइङ चाहिँ मलाई भ्यालुएबल लाग्छ कि। अनि त्यो फ्यानहरूलाई चाहिँ म धेरै सुन्छु कि, किनकि उहाँहरूले मलाई रियल्ली बुझ्नु भएको छ नि।
हो नि।
तर अर्को फ्यानलाई मैले त्यो हुन्छ नि चलेको बेलामा मात्रै हुन्छ नि एउटा झुम्मिने फ्यान पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म भ्याल्यु गर्छु। तर सायद मलाई अझै बुझ्दै हुन्थ्यो होइन, सायद गीत मात्रै सुनेर होइन, दुइटा गीत सुनेर म को हो भनेर यो यस्तो हो यो यस्तो हो भनेको सट्टा बरु मेरो सबै 4-5 वटा गीत सुनेर मेरो ब्याकग्राउन्ड बुझेर चाहिँ रुचाएर रियल फ्यान फलोइङ हुन्छ नि, जसले उहाँ चाहिँ ले चाहिँ मलाई जज गर्दा पनि मैले केही भन्दाखेरि मैले भित्रबाट लिन्छु कि उहाँहरूको सजेसन चाहिँ। सो त्यो दुई किसिमको फ्यान फलोइङ चाहिँ गएको छ। त्यो अर्को फ्यान फलोइङ आज म चलेँ मेरो फ्यान हुनुहुन्छ, भोलि अर्कोको फ्यान हुनुहुन्छ होइन, त्यो पनि के छ मेरो लागि त के छ, it's allowed, it's a free life होइन, सबैले गर्दा।
हो नि, हो नि।
तर म सिरियसली चाहिँ जसले मलाई राम्रोसँग बुझ्नु भएको छ उहाँहरूलाई चाहिँ म सुन्छु, ध्यान दिएरै सुन्छु।
कसैको छ त्यस्तो यो हुन्छ नि, एउटा कसैले भनेको एउटा फिडब्याक अथवा चाहिँ सजेसन्सलाई एकदम यो चाहिँ मैले फलो गरेको थिएँ, कसैले मलाई भनेको थियो भनेर चाहिँ त्यस्तो खालको छ?
त्यस्तो चाहिँ छ। त्यस्तो चाहिँ मलाई केटी हुनुहुन्छ अथवा केटा हुनुहुन्छ अथवा मभन्दा सिनियर हुनुहुन्छ अथवा मभन्दा जुनै पनि वक अफ लाइफको कुराहरू सुन्छु, उहाँले जेन्युन जेन्युन कुरा गर्ने मान्छे दुई शब्दमा थाहा हुन्छ कि सर, दुई वाक्य बोल्नुहोस् होइन, यो मान्छेले मलाई चिनेको छ, मेरो म्युजिकलाई चिनेको छ भन्नुहुन्छ। किनकि मैले कुनै कुनै नचलेको कामहरू हुन्छ नि त, मलाई एकदमै गर्न मन लागेको काम तर कमर्सियल नहोला त्यो काम होइन, अनि त्यो पनि सुनेर जब त्यो गीत मेन्सन मलाई हेर्नुहोस्, एउटा बुवा आमालाई नि आफ्नो हेल्दी छोराभन्दा पनि अलिकति कोहीको अलिकति डिफेक्ट छ होइन, अलिकति अपाङ्ग हुन्छ, उसलाई त्यो छोरा प्यारो लाग्छ क्या। मलाई चलेको गीतको भन्दा पनि नचलेको गीतहरू मलाई एकदम मिहिनेत गरेर चल्दैन नि कुनै गीत, नचलेको गीत पनि टन्नै छ क्या सर, त्यस्तोको माया लाग्छ क्या। अनि कुनै फ्यानले आएर तपाईँको त्यो गीत चाहिँ मलाई एकदमै राम्रो लागेको थियो भन्दा त कति खुसी लाग्छ, कति खुसी लाग्छ, यो मान्छेले चाहिँ मलाई हुन्छ नि यो मान्छेले चाहिँ मलाई चिनेको रहेछ भन्ने एकदम खुसी लाग्छ कि। त मेरो नचलेको गीतहरूलाई सुनेर कसैले कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई, म त त्यो सिरियसली नै लिन्छु क्या। त्यस्तो त्यस्तो मनपर्छ मलाई। चलेको गीत त सबैले सुन्छ नि सर, होइन?
कुनै मोमेन्ट थियो हुन्छ नि एउटा मान्छेहरूले हुन्छ नि वा तपाईँको चाहिँ यो एकदम राम्रो, तपाईँले यो राम्रो गरिरहनु भएको छ भनेर जब त्यो मान्छेहरूलाई हुन्छ नि आफू जब एउटा कुनै एउटा सक्सेस लेभल एउटा हुन्छ नि त सर्टेन, हुन त लेभल त अब त्यो यो लेभलमा पुगेपछि फेरि अर्को लेभलमा त पुगिन्छ नै, तर एउटा कुनै मोमेन्ट थियो जुन एउटा त्यो लेभलमा पुगिसकेपछि चाहिँ आफूलाई अलिकति हुन्छ नि अलिकति सेन्टिमेन्टमा पुर्याएको, अलिकति आफ्नो त्यो के भन्छ हाँसो कन्ट्रोल गर्न नसकेको त्यो मन हुन्छ नि, अलिकति रुन मन लागेको छ, त्यो मोमेन्टहरू पनि आयो
कस्तो मतलब भन्नाले करियरको कुरामा?
करियर कुरामा?
त्यो सर धेरै उतार चढाव हुन्छ सर, हरेकको करियरमा, हरेकको लाइफमा होइन, धेरै उतार चढावहरू हुन्छ। कतिवटा पर्सनल लाइफमा होला, कतिवटा कामको कुरामा होला, धेरै उतार चढावहरू हुन्छ। पहिला त मलाई डर लाग्थ्यो सर होइन, ला मैले त खास राम्रो इन्टेन्सनले गरेको थिएँ होइन, नेपाली लोक भाकाहरूलाई, नेपाली पुरानो पुरानो गीतहरूलाई लोप नहोस् है यसलाई होइन। मेरो सब्जेक्टले एथनोम्युजिकोलोजीले के पढाउँछ भने यसलाई डकुमेन्ट गरेर लाइब्रेरीमा राख भनेर पढाउँछ कि। तर मलाई नेपालीको लोक भाका किन लाइब्रेरीमा राख्ने, यो त सबैको कानमा पुग्नुपर्छ, यसलाई चाहिँ बरु कसरी हुन्छ कमर्सियलाइज गरौँ अथवा कसरी हुन्छ एउटा हुन्छ नि सबैले कानमा सुन्ने खालको मिठो बनाऊँ होइन, बरु अलिकति चिनी दलिदिउँला, अलिकति मसला दलिदिउँला होइन, बरु त्यो लोक भाकाहरू मिठो हो सबैको कानमा पुगोस् भन्ने चाहिँ मेरो चाहना हो कि। यसरी चाहिँ भाका लोक सङ्गीत लोक भाकाहरूलाई जोगाउँ भन्ने, पुरानो थेगोहरूलाई जोगाउँ भन्ने चाहिँ मेरो इन्टेन्सन चाहिँ त्यस्तो हो कि। तर त्यो गरेको क्रममा अब मलाई अब दुनियाँ दुनियाँ आरोपहरू लगाइयो सर होइन, यसले गीत चोर्छ दुनियाँ दुनियाँ यतो भन्ने, चोरेको होइन कि सर, मैले सङ्कलन गरेको हो नि त। मैले सानोमा मम्मीले पानी पऱ्यो असिना झऱ्यो गाउनुहुन्थ्यो म झापामा बस्दाखेरि होइन, मलाई 4 वर्षको हुँदाखेरि छोडेर आउनुभएको थियो काठमाडौँ उहाँहरूले, अनि त्यतिखेर गएको याद आउँछ कि। अनि मैले त्यो मेमोरीले मैले खास त्यो सायद मलाई यस्तो फिल हुन्छ नि, धेरैलाई एउटा नोस्टाल्जिया हुन्छ नि त, सानोको एउटा याद हुन्छ, त्यो आउँछ भने मैले चाहिँ गरेको त्यो इन्टेन्सनले हो। तर मान्छेले चाहिँ अब यताबाट उठायो उताबाट उठायो भन्नुहुन्छ कि, त्यस्तो उठाएकै कुरा गर्ने भने त धेरैजनाले कुनै कुरा पनि ओरिजिनल छैन कि सर। ओरिजिनल त कुन चाहिँ कुरा छ र होइन, हरेक भाकाहरू काहीँ न काहीँबाट आएको हो। अनि त्यो कुरामा धेरै उतार चढावहरू भेटेँ मैले। अनि डर पहिला पहिला त डर लाग्थ्यो कि ला मैले चाहिँ राम्रो इन्टेन्सनले गरेको थिएँ होइन, तर मलाई कस्तो नेगेटिभ बनाइयो मिडियाको द्वारा अथवा हुन्छ नि यस्तो गसिपहरूद्वारा मलाई नेगेटिभ बनाइयो, मलाई बायस गरियो जस्तो लाग्थ्यो होइन। तर बिस्तारै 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 मान्छेले सायद इन्टेन्सनहरू यसको राम्रो छ भनेर बुझ्नुभयो होला, अनि त्यहाँबाट चाहिँ राम्रै भइरहेछ सर अहिले चाहिँ। फर्स्टमा चाहिँ हरेकजनाको करियरमा कहिलेकाहीँ उतार चढाव चाहिँ आउँदो रहेछ, तर बिस्तारै it's a part of life होइन। सधैँ मिठो मिठै त हुँदैन नि त, कहिले काहीँ पिरो पनि खानु पर्ला, कहिले अमिलो पनि खानु पर्ला। सो मैले I welcome it. अहिले चाहिँ खासै फरक पर्दैन कि सर, कि गोसिपले अथवा कि कन्ट्रोभर्सीले खासै फरक पर्दैन। म राइट ट्र्याकमा छु, मलाई थाहा छ होइन। मैले नेपाली म्युजिकलाई एउटा क्वालिटी प्रोडक्सन दिनुहुन्छ र मासभन्दा मासको कानमा पुऱ्याउनु पर्छ, मेरो इन्टेन्सन त्यही हो र म त्यसैमा लाग्छु। त्यही नै हो सर, मेरो चाहिँ मेन फन्डा त्यही हो।
अब यसमा चाहिँ अल्मोडा राणा उप्रेतीले र एज अ अरू नेपाली आर्टिस्टहरूले जुन नेपाली म्युजिक अघि तपाईँले कुरा गर्नुभयो नि एउटा संरक्षण गर्नुपर्छ होइन भन्ने कुरामा अब के गर्नुपर्छ यसलाई?
हजुर,
किनभने अहिले जब अब मैले यो क्वेसन किन गरेको भने अब अहिले जुन टेक्नोलोजीको वाइज हेर्ने हो भनेदेखि एआईले धेरै कुराहरू टेक ओभर गर्न लागिसकेको छ क्या होइन।
एक्ज्याक्टली
यो कुराहरूले पछि त्यो जुन हाम्रो ट्रेडिसनल इन्स्ट्रुमेन्टहरूलाई केही अफेक्ट गर्न सक्छ कि सक्दैन?
सर। यसमा धेरैवटा पाटो छ है सर। म हजुरलाई अब बेसिकबाट सुरु गर्छु है। मैले सोचेको कुराहरू पनि कतिवटा थियो, गर्न सकेँ सकिनँ मलाई थाहा छैन। नेपाली म्युजिक छ होइन, मैले नेपाली म्युजिसियनहरूलाई मैले कति सारङ्गी लाइक नयाँ प्रोडक्सनमा हुन्छ नि पप गीतहरूमा फर्स्ट टाइम सारङ्गीहरू मैले इन्ट्रोड्युस गरेँ, अथवा त्योभन्दा अगाडि भएको थियो मलाई थाहा थिएन, तर मैले अलिक नयाँ प्रयोगहरू चाहिँ गरेँ। सारङ्गीलाई प्रयोग गरेँ, धिमेलाई प्रयोग गरेँ, मादल, खिँ, यो हरेक बाजालाई चाहिँ हुन्छ नि अलिक पप म्युजिकमा के युथको कानमा पर्ने गरी त्यसरी प्रयोग गरेँ। मभन्दा अगाडि नेपथ्यले रक मादलहरू र लोक भाकाहरूलाई चाहिँ उहाँहरूले सङ्कलन नै हो नि त, त्यो कतिवटा नेपथ्यको गीतहरू सङ्कलन नै छ क्या। अमृत दाईको कम्पोजिसन पनि छ होला, सङ्कलन पनि छ, त्यसरी उहाँहरूले पनि ल्याउनु भयो र उहाँले रकको थ्रुबाट ल्याउनु भयो, मैले पप र सिनेमाको थ्रुबाट ल्याएँ होला मैले, फरक त्यति मात्रै हो होइन। अब यसमा दुई तिनवटा पाटो के छ भने यसलाई यो नेपाली बाजाको पहिला आवाज मान्छेको कानमा पर्नु पऱ्यो नि त। सपोज कुनै हिन्दी गीतमा नेपाली बाजा बज्यो भने होइन, कुनै अङ्ग्रेजी गीतमा नेपाली बाजा बज्यो भने त सबैको कानमा पऱ्यो नि त। हामीले पनि त पियानो बजाउँदैछौँ नि सर, कुन चाहिँ विदेशीको बाजा हामीले पनि पियानो युज गर्छौँ नेपाली गीतमा।
हो नि।
यसरी हाम्रो बाजा पनि ग्लोबलाइज होस् कि, त्यो मेरो चाहना हो। तर त्यो गर्नलाई सायद म्युजिसियनबाट मात्रै पोसिबल नहोला कि। त्यसलाई त हामीले भिएसटी जस्तो हामीले पियानो त पियानो नै त बजाउँदैनौँ नि त सर, एउटा सफ्टवेयर हुन्छ, एउटा एप हुन्छ, त्यसबाट पियानो बज्छ नि। त्यसरी सारङ्गीलाई पनि त्यसरी एउटा चाहिँ भिएसटी बनाएर भर्चुअल इन्स्ट्रुमेन्ट भन्छ कि, भर्चुअल इन्स्ट्रुमेन्ट बनाएर मादललाई भर्चुअल इन्स्ट्रुमेन्ट बनाएर एउटा नेपाली हिमालयन ब्याङ्क भनौँला सपोज होइन, नेपाली एउटा नेपाली भर्चुअल इन्स्ट्रुमेन्ट ब्याङ्क बनाएर त्यसरी हामीले चाहिँ अनलाइन बेच्न सक्छौँ होइन, सब्सक्रिप्सन लिएर मान्छेले चलाउन सक्छौँ, त्यसरी एउटा एक्सपोजर पाउँछ।
ओके ओके
तर यसको पोजिटिभ र नेगेटिभ दुवै साइड छ है। पोजिटिभ कुरा के छ भने नेपाली इन्स्ट्रुमेन्ट हरेकको कानमा पर्छ, सबैसँग एक्सेसिबल हुन्छ होइन, सबैले बजाउन सक्छ नेपाली बाजा त्यो एउटा भर्चुअल इन्स्ट्रुमेन्टबाट। त्यो सायद त्यसमा कसैले लगानी पनि गरेको छैन, सोचेको छ कि छैन थाहा छैन, तर एक दुईजनाले मादलको बनाउनु ट्राई गर्नुभयो होइन। तर यसमा अझै रिसर्च गरेर अझै राम्रोसँग नेपाली हरेक बाजाहरू छ नि, पञ्चे बाजा, सेनाई, दमाहा, यो सबैको बनाउन सकिन्छ कि सर। स्याम्पल बनाएर अनि एउटा भिएसटी इन्स्ट्रुमेन्ट बनाएर हामीले चाहिँ बेच्न पनि सक्छौँ, त्यसमा आय आर्जन पनि हुन्छ र त्यसको रोयल्टी सबैलाई बाँड्न पनि सकिन्छ कि। त्यो एउटा पार्ट छ। तर अर्को यसको नेगेटिभ पार्ट चाहिँ के हो भने जो रियल प्लेयरहरू हुन्छ नि उहाँहरूलाई अलिकति घाटा हुन्छ कि। सबैले यो भर्चुअल इन्स्ट्रुमेन्ट बजाउनु थाल्यो भने त रियल प्लेयरलाई चाहिँ, रियल जो म्युजिसियन हुन्छ उहाँहरूलाई त स्टुडियोमा कसैले बोलाउनु हुँदैन होइन। अब एउटा सफ्टवेयरले नै होइन भायोलिन बजाइदिन्छ भने मलाई भायोलिनिस्ट त चाहिएन नि त। एउटा सारङ्गी प्लेयर मैले किबोर्डबाट बजाइदिन्छु, यो भर्चुअल इन्स्ट्रुमेन्टबाट किबोर्डबाट बजाउँछु भने त मान्छेले सारङ्गी प्लेयरलाई त बोलाउँदैन। सो यो दुइटा यसको पोजिटिभ साइड पनि छ, नेगेटिभ साइड पनि छ क्या। तर संसार कहाँ पुगिसक्यो भने अब IT world हो सर होइन।
हो नि।
म चाहिँ के भन्छु भने होइन, यो नेपाली इन्स्ट्रुमेन्टलाई चाहिँ भर्चुअल इन्स्ट्रुमेन्ट बनाउनु पर्छ र हामीले एकदमै त्यो हुन्छ नि यो पोजिटिभ भएर यो बाजा चाहिँ हुन्छ नि म्युजिसियनले मात्रै गर्नुपर्छ, योभन्दा बाहिर जानुहुन्छ भन्ने पक्षमा छैन कि। यसलाई चाहिँ भर्चुअल इन्स्ट्रुमेन्ट बनाएर यसलाई चाहिँ एक्सपोज गराउनुपर्छ, किनकि इभन वेस्टर्न प्रड्युसरले युज गर्यो, इभन मैले नेपाली बाजा अरेबिक गीतहरूमा सुन्न पाऊँ होइन, मोरक्कन सङमा सुन्न पाएँ, यी हिन्दी गीतहरूमा सुन्न पाऊँ नेपाली बाजा, त्यसरी पनि त एउटा एक्सपोजर पाउने हो नि। म त यो साइडमा छु कि सर। यसले घाटा भनेको म्युजिसियनको भ्यालु चाहिँ अलिकति घटाइदिन्छ, रियल म्युजिसियनहरू हुन्छ नि उहाँको भ्यालु अलिकति घटाइदिन्छ, उहाँको सायद आय आर्जन अलिकति कम होला होइन। त्यो यो दुइटा पाटो छ सर यसको चाहिँ।
त्यस्तो केसमा अब जो इन्स्ट्रुमेन्ट प्लेयरहरू हुनुहुन्छ उहाँहरूले पनि फेरि एउटा त्यो आइसकेपछि त्यो एउटा भर्चुअल इन्स्ट्रुमेन्ट आइसकेपछि त्यो बेला पनि फेरि उहाँहरूको अर्को एउटा केही रेस्पोन्सिबिलिटी आउन सक्छ नि त, फेरि त्यही मात्रै नै नहुन सक्छ नि।
होइन, त्यो त्यसपछि के हुन्छ भने सपोज लाइभमा त भर्चुअल इन्स्ट्रुमेन्ट बज्दैन होइन, लाइभमा त लाइभ म्युजिसियनै जानु पऱ्यो नि त।
हो हो हो
भर्चुअल इन्स्ट्रुमेन्टको साउन्ड सबै प्रड्युसरले युज गरेर पछि मान्छेले त खोज्छ नि त यो सारङ्गी भनेको के रहेछ, लाइभमा बजाउनु पऱ्यो भने त फेरि त्यो रियल इन्स्ट्रुमेन्टलिस्ट नै चाहियो नि त।
हो नि, चाहियो। हो नि,
त्यसरी सायद अझै मार्केट ग्रो हुन्छ होला कि। यसलाई नेगेटिभ पक्षमा चाहिँ नहेरिकन पोजिटिभ, संसार नै IT भइरहेछ, संसार नै एआई भइरहेछ, AI IT is taking over everything.
हो नि, हो नि, हो नि।
सायद हामीले त्यो पाथमा चाहिँ हामी हिँड्नुपर्छ जस्तो लाग्छ है सर मलाई चाहिँ।
होइन, मैले पनि त्यही सोचिराखेको। जस्तो अब अहिले एउटा करेन्ट कन्टेक्समै हेर्ने भने पनि हाम्रो नेपालमै रियालिटी सोहरू कति धेरै छ होइन, त्यसमा पनि त वाद्यवादकहरू त चाहियो नि त होइन। अनि त्यस्तै गरेर जस्तो अब कन्सर्टहरू पनि हुन्छ। आजभोलि मान्छेहरूले जुन त्यो ट्र्याकमा गाउने त्यो कन्सर्टलाई भन्दा जुन त्यो लाइभ कन्सर्ट हुन्छ नि त्यस्तोलाई चाहिँ प्रिफर गरिरहेको देखिन्छ कि आजभोलि।
त्यो सर लाइभ म्युजिकमा त अलवेज बी लाइभ म्युजिसियन होइन, त्यो कम्प्युटरले टेक ओभरै गर्नु सक्दैन लाइभ कुरामा चाहिँ होइन।
त्यही त नि, अँ।
जति पनि अब स्क्रिनमा देखिने कुरा छ, कानमा सुनिने कुरा छ, त्यसमा चाहिँ भर्चुअल इन्स्ट्रुमेन्टलाई पनि हामीले प्रायोरिटी दिनुपर्छ क्या। के थाहा भोलि होइन, भनौँ न कुनै बाहिरको हान्स जिमर भनौँ अथवा अब एआर रहमान भनौँ, उहाँहरूसँग हाम्रो नेपाली होइन गन्धर्व दाईहरूले चाहिँ मजाले सारङ्गी बजाएको देख्न पाइन्छ कि होइन।
हो नि, अँ अँ।
त्यो सायद हामीले त्यो भिजनतिर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ, किनकि त्यो साउन्ड त फैलियो नि त, डिमान्ड त बढ्यो नि त। तर हामीले अब त्यो भिएसटी इन्स्ट्रुमेन्टै बनाइदियो, भर्चुअल इन्स्ट्रुमेन्ट बनाउँदैनौँ भन्यो भने चाहिँ त्यो एक्सपोजर चाहिँ अलिकति कम हुन्छ कि सर।
त्यही अब टेक्नोलोजी वाइज पनि हेर्नु पऱ्यो।
टेक्नोलोजीमा पनि नेपाली इन्स्ट्रुमेन्टलाई त सायद एकदमै एक्सेसिबल बनाउनु, बेसिकली एक्सेसिबल बनाउनु पऱ्यो कि सबैले सारङ्गी भने सारङ्गीको एउटा कुनै भर्चुअल इन्स्ट्रुमेन्ट पाओस् कि, मादलको इन्स्ट्रुमेन्ट पाओस्, नरसिंहाको इन्स्ट्रुमेन्ट पाओस्, कर्नाल, दमाहा, अनेक छन् त नेपाली बाजाहरू, यो चाहिँ मान्छेले इजिली एक्सेस पाओस् कि, त्यो चाहिँ मेरो सोचाइ छ सर।
त्यही हो, सबै कुराको बोथ साइड हुन्छ भने जस्तो नेगेटिभ पोजिटिभ त भइ नै हाल्छ, त्यसलाई कुनलाई कसरी गर्न सकिन्छ भन्ने कुरा मात्रै हो।
एउटा कुरा चाहिँ यति हो सर, ह्युमनलाई होइन जति पनि एआई आओस्, ह्युमनको त्यो एउटा फिल हुन्छ नि, जस्तो कसरी भनौँ मैले, एउटा मान्छेले मैले एउटा कुनै सारङ्गी प्लेयर हायर गरेँ होइन, सारङ्गी प्लेयर उहाँहरूको बजाउने तरिका नै फरक हुन्छ क्या, किनकि उहाँले सिकेको उहाँको एक्सपिरियन्स सबै त्यो बाजाको एउटा एउटा नोटमा आएको हुन्छ क्या, उहाँहरूको कम्प्लिट एक्सपिरियन्स हरेक मान्छेको फरक हुन्छ नि सर। मेरो ह्यान्डराइटिङ फरक छ, तपाईँको ह्यान्डराइटिङ फरक छ नि, हामीले सेम भाषा लेखे पनि त्यही भएर हरेक प्लेयरको एक्सपिरियन्स त्यो कसैले पनि लग्न सक्दैन कि सर, न एआईले लग्न सक्छ न भर्चुअल इन्स्ट्रुमेन्टले लग्न सक्छ क्या, त्यो चाहिँ फर स्योर। किन हामी इन्सेक्योर नभए हुन्छ क्या त्यो कुराले चाहिँ।
ह्युमन जतिको चाहिँ सायद एआई हुँदैन होला जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
त्यो त हो नि त, एउटा रियल त्यो ह्युमन फिल त कहाँ आउँछ र? त्यो त त्यो खालको त हुँदैन।
अझै हाम्रो कामलाई अलिकति सहज बनाइदिएला कि एआईले चाहिँ अझै सहज बनाइदिएला भन्ने चाहिँ मेरो सोचाइ छ।
त्यही अघि मैले सुरुमा भनेको थिएँ नि, एआईलाई चाहिँ हामीले हाम्रो रिप्लेसमेन्ट भन्दा पनि हामीले त्यसलाई टुल्समा चाहिँ कन्भर्ट गर्न मतलब त्यो टुल्सको रूपमा चाहिँ युज गर्न सक्ने हामी हुनुपर्छ क्या।
रिप्लेसमेन्ट अँ अँ
भनेको मतलब के भन्दाखेरि हामी पनि अपग्रेड हुनु पऱ्यो क्या।
हामी पनि अपग्रेड हुनु पऱ्यो र यो एआईसँग नडराउँदा हुन्छ। तर फेरि गलत हातमा, जस्तो मैले हिजो भर्खर सुनेको थिएँ, च्याट जिपिटी फर्स्ट टाइम आउँदाखेरि मान्छेहरूले अब हुन्छ नि नकारात्मक कुराहरू खोजिरहेको थियो कि त्यसमा।
होइन, यो चाहिँ यस्तो हो कि कस्तो हुन्छ भने
जस्तो मैले हिजो सुनेँ, अब मैले I don't know if is a fact or not, जस्तो अब मान्छेले बम बनाउने फर्मुलाहरू च्याट जिपिटीले खोजिरहेको थियो कि फर्स्टमा चाहिँ, त्यो किन गाइडलाइन्स थिएन नि त। तर अहिले एआईको हरेक एप्सहरू भनौँ होइन अथवा सफ्टवेयरहरू भनौँ, यसमा चाहिँ गाइडलाइन्स छ क्या। योभन्दा बेसी चाहिँ एआईले डेलिभर गर्दैन क्या। पोजिटिभ कुरा होइन, समाजलाई राम्रो हुने कुरा त डेलिभर गर्छ होइन, तर नेगेटिभ कुराहरू अब हुन्छ नि, मान्छेले जे पनि खोज्न सक्छ, बन्दुक बनाउने फर्मुला खोज्लान्, बम बनाउने फर्मुला खोज्लान्। यो चाहिँ फेरि च्याट जिपिटीले दिँदैन है। यो चाहिँ कम्युनिटी गाइडलाइन्सहरूमा आउँछ। जस्तो अब इभन फोटोहरूमा भनौँ न, फोटोहरूमा मान्छेले जसको फोटो जे पनि बनाएर हाल्दा भयो, जसलाई जो मान्छेलाई पनि न्युड बनाइदिन सक्छ।
हो।
तर जस्तो एआईले चाहिँ अहिले चाहिँ गर्छ, सपोज मैले कसैलाई अफेन्सिभ कुराहरू हुन्छ नि, अप्ठ्यारो कुराहरू अथवा बिलो the बेल्टहरू, जस्तो अब मैले न्युड केटीको फोटो बनाउ, एआईले दिँदैन कि त्यो बनाउनु चाहिँ। त्यो एउटा रुल चाहिँ स्ट्रिक्ट भइदियो भने सायद एआई चाहिँ पोजिटिभ कुराको लागि युज हुन्छ जस्तो लाग्छ कि मलाई।
तपाईँले एउटा कुरा कति नोटिस गर्नु भएको छ कि छैन, आजभोलि अलिकति यो एआईसँग खेल्ने मान्छेहरूले, फ्यामिलियर भएको मान्छेहरूले चाहिँ आफ्नो बच्चाहरूको फोटो सोसियल मिडियामा हाल्दाखेरि फेसमा त्यो यस्तो छोपिदिरहेको हुन्छ नि, याद गर्नुभएको छ कि छैन?
अनि मैले त्यो चाहिँ याद भएन कि फेरि एकपल्ट दोहोऱ्याउनु त हजुरले।
जस्तो इक्जाम्पल लिउँ, अब म र मेरो वाइफ चाहिँ अब बसिरहेको छ, मेरो सानो बच्चा छ, सानो बच्चा एकदम त्यो यङ बच्चा होइन कि सानो बच्चा, बेबी नै होइन, राखेर अब हामी तिनजना बसेर फोटो हालिरहेछौँ भनेदेखि मैले चाहिँ मेरो बच्चाको फेस चाहिँ कभर गरिदिरहेको हुन्छु क्या, इमोजी अथवा समथिङले,
ए हो, त्यो म्यानुअली कि एआईले गरिदिने?
त्यो म्यानुअली आफैले गर्दा छोपिदिने क्या।
ए हजुर हजुर,
त्यो चाहिँ किन गर्दो रहेछ आजभोलि मान्छेहरूले भनेदेखि चाहिँ, किनभने हामीले त्यही एआईकै कुरा गर्दाखेरि त्यो बच्चाको फोटो लिएर होइन मान्छेले कहीँ मिसयुज गरिदिन सक्छ भनेर क्या।
हो, एक्ज्याक्टली एक्ज्याक्टली होइन। तपाईँले एक एक वान सेन्टेन्स प्रम्प्ट हान्नु भने पुरै गाना बनाइन्छ तपाईँलाई।
हो नि,
दिनमा 10वटा 20वटा गाना मैले प्रम्प्ट हानेर बनाउन सक्छु होइन। ग्राफिक्समा पनि त्यो एआई चाहिँ अब आइटीमा पनि हाबी छ, यो आर्टिस्ट यो सिङ्गिङ फिल्डमा पनि हाबी छ होइन।
एभ्रिवेयर नि, एभ्रिवेयर।
सो त्यही भएर त्यहाँ सायद मैले चाहिँ एआईलाई अब अरू विषयमा त एआईले कसरी गइरहेको छ थाहा छैन, तर सङ्गीत र यो भनौँ न भिजुअलमा चाहिँ एआईको पनि धेरै हाबी भइसकेको छ अहिले।
अब हामी हल्का टपिक चेन्ज गरौँ,
ओके,
यो म्युजिकलाई यति नै चलाएको।
यो त एकदम IT नर्डहरूले मात्रै सुन्ने भयो कि।
अब अलिकति हामी आउट अफ ट्र्याक नै कुरा गरौँ हल्का, थोरै त्यो चाइल्डहुडतिर कुरा गरौँ है।
हजुर हस्, ओके।
स्कुलिङ लाइफमा कस्तो खालको बच्चा थियो?
म धेरै नबोल्ने होइन। मम्मी सानोदेखि काममा जानुभएको थियो, बुवा सानैदेखि नै बिरामी हुन्थ्यो, बुवा नै वरिपरि हुनुहुन्थ्यो। मम्मी चाहिँ, mummy was the bread winner है। Mummy was a very strong woman, एकदमै बलियो मान्छे। उहाँ चाहिँ मैले भने नि विभिन्न जिल्लाहरू घुमेर प्रोजेक्टहरू गरेर हामीलाई पढाउनु हुर्काउनु भएको हो। त्यही भएर मलाई मम्मी चाहिँ एकदमै मिस हुन्छ अहिलेसम्म। अनिखेर सानोमा म गाउँमा हुर्केको हो सर, 4 वर्षसम्म म झापाको चारपानी भन्ने ठाउँमा हुर्केको हो होइन, ठुलो बाको घरमा हुर्केको हो। अनि मम्मी बुवाहरू काठमाडौँमा जागिर हुनुहुन्थ्यो उहाँहरूले, अनि बिस्तारै स्ट्रगल गर्नुभएको थियो। एउटा कोठा थियो क्यारे उहाँहरूले। अनि त्यसपछि म 4 वर्ष पुगेपछि साह्रै जसलाई पनि जो पनि साडी लगाएको आइमाईहरूलाई समातेर मम्मी मम्मी भनेर जान्थ्यो अरे कि।
ए हो र?
त्यो कुराले चाहिँ मम्मी बुवालाई एकदम टच भएछ कि मेरो छोरालाई अब्यान्डन, मतलब यसो अब्यान्डन गरेर हामी हिँड्यौँ भन्ने फिलिङ भएर चाहिँ म 4 वर्षमा चाहिँ म काठमाडौँ आएँ। बुवाको विद्युत प्राधिकरणमा जागिर थियो, मम्मी चाहिँ हाउसवाइफै हुनुहुन्थ्यो। अनि हामी यो रामघाट भन्ने हनुमान ढोकाको तल्लोपट्टि रामघाट भन्ने छ कि, अनि त्यहाँ एउटा कोठामा चाहिँ म मम्मी बुवा हामी म त्यसरी हुर्केको हो। ती लोकल नमुना स्कुलहरू पढेर हुर्केको हो। त्यसरी त्यसरी चाहिँ हुर्काइ बढाइ भयो। काठमाडौँमै धेरै कोठाहरू सरियो, धेरै ठाउँहरू सरियो होइन, कोठा भाडा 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 गर्दै धेरै कोठाहरू सरेर चाहिँ भएपछि मम्मीको पनि जब भयो, बुवा बिरामी। त्यस आर्थिक अवस्था चाहिँ त्यस धर्म र धर्म नै थियो कि सर। हामी त्यति हुन्छ नि वेल अफ फ्यामिलीबाट आएको चाहिँ होइन, तर पढाइमा रुचि थियो। बुवाले हरेक सब्जेक्टहरू चाहिँ पढाउनु हुन्थ्यो हुन्छ नि, जति जति पनि महिनामा स्यालेरी आउँथ्यो त्यो सबै मेरो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमै लगाइदिनुहुन्थ्यो कि बुवाले।
पढ्नु चाहिँ पर्छ, सिक्नु चाहिँ पर्छ है भन्ने मेन्टालिटी भएको मान्छे। उहाँ आफै पनि डबल मास्टर्स होइन, एकदम पढेको मान्छे होइन। सायद झापा, पहिलाको झापा एउटा कम्युनिस्ट आन्दोलन भएको थियो त्यहाँको, त्यस मेरो बुवा चाहिँ जमिनदारको छोरा, अनि उहाँ चाहिँ पोलिटिक्समा लाग्नुभएको पहिला पहिला स्ट्रगल गर्दाखेरि, अनि रामनाथ दाहालको कन्टेम्पोरेरी मान्छे हो कि उहाँ।
ए ओके।
अनि पछि त त्यो बुवाको जेल पऱ्यो, के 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 भयो, अनि प्लस मम्मी पनि बिहा गर्नुभयो, हामी उहाँले पोलिटिक्स कन्टिन्यू गर्नु भएन, विद्युत प्राधिकरणमा जागिर खानुभयो। अनि त्यसरी नै महिनाको कति 7,000 8,000 स्यालेरी हुन्थ्यो। त्यसरी काठमाडौँमा यताउता यताउता गुजारा गर्दै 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 हुर्किएको छ। त्यो चाहिँ मलाई क्लियरली नै थाहा छ। अनि बिस्तारै उहाँहरूले चाहिँ अब पैसा जम्मा गर्दै पढाउनु भयो राम्रो स्कुलमा, जे अहिलेसम्म राम्रै शिक्षा दिनुभयो। सायद मसँग अहिले मेरो बुवा मम्मीले दिनुभएको कुरा भनेको राम्रो शिक्षा र राम्रो सोचाइ नै हो कि सर।
मेन बच्चाहरूलाई चाहिने त्यही नै त हो नि। एटिच्युड कस्तो थियो?
मेरो म धेरै बोल्दिनँ थिएँ अरे होइन, अब गाला ठुलो ग्रम्पी हेर्दाखेरि पनि रिसाएको जस्तो देखियो, झोलिलो देखिने होइन, यसो झोलिएको गाला छ नि त मेरो अहिले पनि। अनि खासै नबोल्ने मान्छे हो सर म। यो मैले बोल्न सिकेको चाहिँ मिडिया फिल्डमै आएर हो। त्योभन्दा अगाडि मलाई कसैले तपाईँलाई गाली गर्नुभयो त्यसो म मेरो कुनै कन्ट्रोभर्सीमा मलाई तान्नुभयो भने मलाई बोल्नै आउँदैन कि सर। म ठाडो बोल्ने खालको मान्छे हो कि त्यो यो बोल्ने
अनि त्यो स्कुलमा ढुङ्गा हान्दै हिँड्ने चाहिँ कसले फेरि?
के स्कुलमा ढुङ्गा हाल्दै भन्नाले?
अनि सानोमा त स्कुलतिर ढुङ्गा हान्दै हिँड्नुहुन्थ्यो र त फेरि।
ए होइन सर, कलेजमा चाहिँ कलेजतिर चाहिँ अलिकति मात्थेँ म।
ए कलेजमा हो त्यो चाहिँ?
कलेजमा 11-12 क्लासमा हुँदाखेरि चाहिँ अब हाम्रो कलेजमा एउटा स्ट्राइक त्यो हुन्छ नि, अलिकति स्ट्राइकैको अब जस्तो गेम क्रिकेट गेमहरू हुँदाखेरि एउटा स्ट्राइक हुन्थ्यो कि विद्यार्थीहरू आन्दोलनमा उठ्थ्यो, त्यतिखेर स्कुलको झ्याल झ्याम झ्याम फुटाउँथ्यो कि। म पनि त्यतिखेर त्यो एउटा टिनेज इयर्समा त्यस्तो चाहिने नचाहिने काम पनि गरेँ, स्कुलको झ्याल झ्याल फुटाउँदै पनि हिँडेँ मैले। सबै
अहिले त्यो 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 खालको त्यसरी त्यो गरेर हिँडेको अहिले त्यसलाई यस्तो गएर सोच्दाखेरि मैले नराम्रो गरेको थिएँ जस्तो फिल हुन्छ कि हुँदैन? कि त्यो अनुसार कन्टेक्स्ट त्यो बेलाको टाइमिङ अनुसार सिचुएसन अनुसार त्यस्तै थियो?
उटपट्याङ उटपट्याङ काम गरिनु सर, त्यस्तो सोच पनि कहाँ थियो र। म टिनेजमा चाहिँ अलिक मात्तिकै थिएँ म। टिनेजमा एउटा हुन्छ नि जोसमा गरियो, धेरै धेरै उत्पात गरियो। आफ्नो टिचरलाई पनि सायद एक दुईपल्ट दिएँ होला मैले डनक। होइन यस्तो थियो कि कहानी, होल कहानी त ट्युसन टिचर राख्नु भएको थियो मम्मीहरू बाहिर, मैले भने नि बाहिर जागिर खान जाने, अनि ट्युसन टिचर हुनुहुन्थ्यो कि एकजना, अनि भाइलाई पढाउन आउनुहुन्थ्यो कि। अनि मम्मी बुवा नभएको मौका छोपेर मेरो भाइलाई चाहिँ उसले तत्तर मम गर्ने रहेछ क्या।
टिचरले
त्यत्रो होइन महिनाको सर्टेन तलब दिएर राखेको खटाएको मान्छे। अनि म स्कुलबाट चाँडै कलेजबाट चाँडै आइपुगेँ, अनि मेरो भाइलाई त त्यो मम्मी नहुने बुवा नहुने एक्लै आएर पढाउने कि होइन, बच्चासँग एक्लै टिचर भएको बेला ऊ त तत्तर मम भने मलाई पनि तत्तर मम भनेर बिहेभ गर्ने कि। अनि त्यो त अब मम्मी हुँदाखेरि फेरि राम्रो बिहेभ गर्ने कि, अनि नहुँदाखेरि चाहिँ मन परी बोल्ने,
त्यो हेपेको हेपेको।
हेपेको क्या बच्चा भनेर हेपेको। अनिखेर मैले के गरेँ भने मेरो एउटा सानीमा हो कि सानीमाको छोरा हुन्थ्यो नि, म बसेँ कि बाबु यसो यसो गरेर छ ऊ, अब हामी जोस होइन युवाको जोस, छाने छाता लिएर बस्यौँ कि, छाता लिएर यसो एउटा कुनामा बस्यौँ। अनिखेर अनि त्यो ट्युसन टिचर भाइलाई पढायो कि, त्यस्तै नै त्यो दिन पनि अलिकति हेपेरै पढायो किन मम्मी बुवा हुनुहुन्थेन घरमा, दुवैजना जागिरमा हिँड्ने। अनि आयो आयो कुरेर बसेको थियो बेलुका बेलुका टाइमको थियो। अनि त्यसै ततर म त्यसपछि निकालेर छाताले ड्याम कि ड्याम हाने कि मैले। त्यो चाहिँ अलि आथा रातो हजुर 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 भन्दै जानुभयो। त्यस्तो गर्नु नहुने, यो सही कुरा चाहिँ होइन, राम्रो कुरा चाहिँ होइन। तर त्यस्तो हो नि आमा बुवा नभएको नहुँदाखेरि अब हेप्ने, अनि त्यो कुरा चित्त नबुझ्ने, अनि टिनेज एङ्स्ट हुन्छ नि, एउटा रिस हुन्छ, त्यो रिस चाहिँ मैले त्यसरी पोख्थेँ। त्यो गलत कुरा है सर, त्यो गलत कुरा हो। तर मैले आज सबै खुलस्त भनेको कारण चाहिँ त्यो पनि साइड छ होला, कतै कतै अलिक अग्रेसिभ साइड पनि छ होला, तर अहिले त धेरै मच्योर भएँ होइन, त्यो कुराहरू मैले गर्दिनँ।
लाइफमा त्यस्तो कुनै मोमेन्ट छ हुन्छ नि त्यो यो चाहिँ मैले नगर्नुपर्ने थियो गरेर भन्ने त्यो टाइपको अहिले आएर रिग्रेट फिल भएको मोमेन्ट?
रिग्रेट चाहिँ केही छैन सर लाइफमा मलाई। मैले गरेको कुरामा मैले अहिलेसम्म सबै आफ्नै चोइसले गरेको हो, रिग्रेट पनि केही छैन। बुवा आमाले मलाई जे दिनुभयो I'm very happy with it है, मलाई केही रिग्रेट छैन सर गरेको। 13-14वटा कन्ट्री घुमेँ, यही आफूले जुन हबी थियो, जुन मेरो प्यासन थियो, त्यही कुराले मैले फलो गर्नु पाएँ, त्यही नै मेरो प्रोफेसन भयो नि त। एकछिन सरी, पानी खान्छु,
चिसो बेसी भयो क्या?
खस खस भयो। आमाम, टन्नै बोलेछु कि आज।
बोलिसक्यो भने टन्नै।
ए अँ ओके। आफ्नो जुन हबी मान्छेको त्यो हुँदैन नि त। मैले अस्ति पनि बारमा एकजना दाजु हुनुहुन्थ्यो कि गीत गाउनुहुन्थ्यो, एकदमै राम्रो भोकल, म मेरोभन्दा त एकदमै राम्रो भोकल भन्छु कि उहाँको एकदमै गायकीमा एकदमै राम्रो प्रखरता थियो कि। उहाँ जस्तो दाजुहरू होइन, कुनै अब होटलमा बिचरा एक्लै गएर बस्नुपर्ने अवस्था छ होइन। मैले चाहिँ मेरो जुन प्यासन थियो त्यो हबीलाई मैले काम बनाएर मलाई आफ्नो लाइफ धानेको छु सर। मैले घर धानेको छु, मेरो भाइ बुहारी सबै मेरो परिवारलाई, मैले बुवालाई त्यत्रो ट्रिटमेन्ट गराएँ यही म्युजिकको पैसाले त हो नि कमाएको। सो म त लक्की हुन्छ सर, मैले रिग्रेट गर्ने कुरा केही छैन। जुन मान्छे त आफ्नो प्यासन कम्प्रोमाइज गरेर होइन, अब सिङ्गिङमा एकदमै प्यासन भएको मान्छे बिचरा पसल खोलेर बस्नु भएको छ होइन, कतिजना विदेशीहरू होइन कम्प्रोमाइज गरेर अरू कामहरू गरिराख्नु भएको छ। सायद त्यो हिसाबले त म धेरै लक्की हो भन्छु सर। रिग्रेट त केही कुराको छैन लाइफमा। अब सपोज भोलि भगवान्ले मलाई भोलि नै लग्नु भयो भने मलाई केही छैन क्या नपुगेको कुरा। मैले सबै ठाउँहरू घुमेँ, सबै मान्छेहरू भेटेँ, I'm very happy with my life.
लाइफमा कोही क्रस थियो?
यस्तो छ कि सर, म हम्बल मोड चाहिँ एउटा एकदमै पोलाइट बोल्छु होइन, अनि मलाई अलिकति मेरो लाइन क्रस गऱ्यो भने म फेरि त्यही छाता हान्ने मोडमा पुगिहाल्छु। म अग्रेसिभ छु कि, म डिप्लोमेटिक छैन, म डिप्लोमेटिक हुन्छ कुरा मिलाएर भन्न। म 3-4 मिनट 4-5 मिनट डिप्लोमेटिक हुनसक्छु होला, त्योभन्दा धेरै चाहिँ हुनै सक्दैन कि म। मतलब हुन्छ नि कि एकदमै हम्बल, हजुर तपाईँ होइन, तपाईँ र मेरो व्यवहार सही छ, तपाईँ र मेरो व्यवहार बिग्रियो, तपाईँले मलाई कुनै कुरामा अथवा नराम्रो गर्नु भने म फेरि त्यो हुन्छ नि छाता हान्ने टाइपको म त्यस्तो छ कि मेरो एटिट्युड त मैले त्यो कन्ट्रोल गर्नुपर्छ है, त्यो मैले गर्नु। त्यसैले सायद धेरैले मलाई मिसअन्डरस्ट्यान्ड पनि गर्छ। अब के हेर्नु, मेरो आमा मगर, मेरो बुवा उप्रेती होइन, म त खच्चड झापामा ठिम्मर भन्छन् कि, ठिम्मर हो कि, म मिक्स कट हो नि त।
ए ए ए
अनि कहिलेकाहीँ बुवाको साइड पनि आउँछ, कहिलेकाहीँ मम्मीको साइड पनि
तर मान्छेहरूले भन्छ नि त जुन यसरी यो मिक्सअप भएको बच्चाहरू ट्यालेन्ट हुन्छ भन्छ नि।
होला सर। त्यो जिनको हिसाबले, बायोलोजीको हिसाबले जिन पुल जति धेरै वाइड भयो, जति धेरै फरक फरक जिनहरू मिल्यो, त्यति मान्छे चाहिँ अलिक ट्यालेन्टेड हुन्छ, अलिक एक्स्ट्रा फिचर्स हुन्छ भन्ने छ होइन।
त्यो एउटा सिम्पल टर्ममा भन्छ नि, त्यो दुइटा कुरा मिक्सअप गरेपछि हाइब्रिड हुन्छ भने जस्तो।
हजुर हजुर,
अल्मोडा पनि त्यही हो क्या?
म हाइब्रिडै भएँ सर, म चाहिँ फुल्ली हाइब्रिड होला। यो दारीजुङ्गा बुवाको आएको छ, अनि रिस चाहिँ मेरो फेरि मम्मीको साइडको छ।
मम्मीको। ए मम्मी ऋषि हुनुहुन्थ्यो, रिसाउनुहुन्थ्यो?
मम्मीहरूको बेसी कडा, मेरो होल मामा घरको होल फ्यामिली नै आर्मीमा। मेरो सुन्दर प्रताप राणा मेरो मामा होइन, वीरेन्द्र राजाको इडिसी हुन्थ्यो, कर्णल हुन्थ्यो, एक्स कर्णल हो।
ए ए ओके।
सो मेरो मामा घरको साइड चाहिँ फुल आर्मीमा हो कि। मेरो बुवा पोलिटिकल ब्याकग्राउन्डबाट आउनुभयो, अनि मेरो मम्मी चाहिँ आर्मीको ब्याकग्राउन्डबाट, म लाइक राजदरबारको ब्याकग्राउन्डबाट आएको। अब त्यस्तो मान्छेको बच्चा म हेर्न सर अचम्म भएन त, म चाहिँ हो कि असली नेपाली चाहिँ।
हो नि। के अरे
त्यो क्रसको कुरा सोध्नु भएको थियो, त्यही भएर म यस्तो कुरामा डाइरेक्ट छु सर। कोही मन पऱ्यो म सिधै मन पऱ्यो भन्छ, त्यसलाई मलाई मन पऱ्यो, तर मन परेको हिसाबले नेगेटिभली होइन कि त, हेल्दीली मन पराउनु पाइन्छ नि सर। तपाईँ पनि बाटोमा हिँड्नुभयो, कसैलाई राम्रो थियो, वाह तपाईँ त राम्रै हुनुहुन्छ भनेर भन्नुहुन्छ नि कमेन्ट, त्यो त म खुल्ला रूपमा गर्छु। मलाई राम्रो लागेको मान्छे राम्रो भनिदिन्छु, चित्त नबुझेको मान्छे भरिसक्यो किन भन्नु अर्कोलाई चित्त दुखाउनु, तर त्यस्तै भयो भने भनिदिइहाल्छु म, जे छ त्यही हो सर। म चाहिँ
अनि त्यो के एउटा इस्यु के अरे टपिक कता आएको थियो नि फेसबुक क्रस भनेर?
त्यो धेरै जमाना अगाडि एउटा गीत गरेको थिएँ सर म त्यतिखेर, कुन चाहिँ ठाउँमा थियो, बालकुमारीमा। मैले त्यो हजुरको यो म्याकबुक छ नि, म्याकबुक प्रो, एउटा युके पढ्दाखेरि मैले म्याकबुक प्रो किनेको थिएँ कि अलिअलि पैसा जम्मा गरेर यसबाट सफ्टवेयर हुन्छ अरे, म्युजिक बन्छ अरे भनेर सुनेको थिएँ। मलाई त्यस्तो क्युबेस यस्तो लोजिक प्रो केही पनि थाहा थिएन कि, त्यो गराज ब्यान्ड भन्ने एउटा त्यो डिफल्ट सफ्टवेयर थियो कि, त्यसमै मैले त्यो माइक पनि युज गरेको थिइनँ।
सफ्टवेयर।
त्यही हजुरले भन्नुभयो नि यसबाट माइक अघि नै यो माइकबाट गीत रेकर्ड गरायो हुन्छ कि हुँदैन भने मैले त्यही यसकै त्यो माइक्रोफोनबाट एउटा गीत बनाएको फेसबुक क्रस। अब त्यही बनाइयो। अब त्यतिखेर फेसबुक अलिक चलनमा थियो, अलिकति के हुन्छ कि भनेर बनाएँ, खासै केही भएन। तर पछि मेरो पानीपरी चल्दाखेरि त्यो गीत पनि अलिकति माथि आयो। तर त्यस्तो फेसबुक क्रस भन्ने छैन सर। यसो के सर, गीत लेख्दाखेरि मैले मेरो पर्सनल कुराहरू पनि हुँदैन कि, म आफू एउटा पात्र बन्ने हो नि त। अब जस्तो आज भोलि हाम्रो कुरा, यो गीतमा म आफू एउटा पात्र, मेरो लाइफमा रियल भएको घटना होइन होला क्या सर, तर सबैको हुँदो रहेछ नि लङ डिस्टेन्स रिलेसनसिप होइन, केटा बाहिर जाने केटी बाहिर जाने, 4-5 वर्षको अन्तरमा धेरैजनाको ब्रेकअप भएको छ, दुनियाँ भएको छ। त मैले एउटा आफूलाई पात्र बनाएर गीत लेख्छु क्या सर, एउटा क्यारेक्टर बनेर। तर हरेक कुरामा त्यो मेरै एक्सपिरियन्स हुन्छ भन्ने चाहिँ छैन। फेसबुक क्रस पनि अब फेसबुकमा धेरै मान्छेहरू भेट्ने होइन, त्यतिखेर त्यसरी लभ पर्ने खालको चलनहरू थियो। अनि त्यही गीत मात्रै हो सर, खास गीत मात्रै हो।
यो भनेपछि यो जस्ट गीत मात्रै हो?
कतिवटा गीतमा चाहिँ आफ्नो रियल कुराहरू पनि जान्छ होइन, कतिवटा कुरा चाहिँ आफूलाई एउटा पात्र बनाएर अथवा म तपाईँको ठाउँमा बसेर मैले गीत लेख्न सक्छु, जसरी एउटा एक्टरले गर्छ नि। एक्टर त एउटा फलानु होला, फलानु एउटा ब्याकग्राउन्डको काठमाडौँमा हुर्किया केटा होला, तर ऊ आफूलाई आफूलाई गुल्मेली कुरा गुल्मेली ठिटो बनाएर आफूलाई आफूलाई प्रस्तुत गर्छ। आफूलाई भनौँ न कहिले भरियाको रोल गर्ला, कहिले बिजनेसम्यानको रोल गर्ला होइन, त्यसरी एउटा आफूलाई एउटा पात्र बनाएर गीत लेख्ने हो नि सर।
आजभन्दा लगभग एक वर्ष अगाडि जुजुधौ जानुभएको थियो तपाईँ, दही किन्नलाई।
ए अँ।
त्यो दिनको दही महँगो महँगो पऱ्यो तपाईँलाई?
ए अँ, तपाईँले एकदम रिसर्च गर्नुभएको रहेछ। सर, त्यो के भयो भने म कता अब भक्तपुर एउटा साइड घुमेर आएको थिएँ। अनि ठिमीमा मेरो घर नजिकै छ त्यहाँ, त्यहाँबाट 20 मिनट्स ड्राइभमा मेरो घर छ। अनि त्यहाँ म जुजुधौ किन निक्लेको थिएँ, झ्याल खुल्लै थियो। अनिखेर फर्किँदाखेरि मेरो फोन गायब। 5 मिनटको कुरा है, म रोड पारी गएँ, जुजुधौ किनेर आएँ, बस्दाखेरि फोन गायब। दिमाग खराब होइन, झ्याल खुल्लै रहेछ, कस्तो बिर्सेको, झ्याल चाहिँ लक गर्नु बिर्सेको मैले। अनि त्यसपछि ल भर्खर नयाँ आइफोन किने है, गायब भएपछि मुटु त अलि हल्लिहाल्यो नि। त्यसपछि त्यहाँ नजिकको पसलमा गएँ होइन, सिसिटिभी छ होइन, पास्ट हाफ एन आवर, आधी घन्टा अगाडिसम्मको मलाई फुटेज प्ले गरिदिनु भन्दाखेरि स्वाट्ट एउटा भाइले लगेर लप्प मोबाइल दिएको, छर्लङ्ग देखेँ। त्यसो आइफोन त ट्र्याक गर्नु मिल्छ, त्यो त मलाई थाहा थियो होइन। अनि त्यसपछि ला फोन हरायो भनेर थाहा पाएँ। त्यो फुटेज मैले कलेक्ट गरेँ, किन एभिडेन्स त चाहियो नि त होइन, एउटा प्रमाण त चाहियो। मेरो फोन यसरी मैले खसाएको होइन, कसैले चोरेकै छ भन्ने पाएँ। त्यो चाहिँ यस्तो भएर चाहिँ पछि चाहिँ मैले थाहा पाएँ, त्यो भाइहरू त्यहाँ चाहिँ अब त्यो ठ्याक्क पोलिक्लिनिकको अगाडि रोकेको थिएँ कि। अनि पोलिक्लिनिकमा अब भाइहरूले त्यो हुन्छ ट्यापहरू खाने भाइहरूले त्यो ट्यापहरू त्यो हुन्छ नि, त्यो लागु पदार्थहरू किन्ने रहेछ कि। त्यस्तो भाइहरूले जे नि उठाइदिने रहेछन् कि। त्यस्तो समस्या धेरै छ अहिले काठमाडौँमा धेरै छ। पहिला एकपल्ट डेन्ड्राइट फुक्ने समस्या थियो। अनि त्यस्तो भाइहरूले चाहिँ अब फोन उठाइदिनु भएको रहेछ। अनि त्यो फोन फेरि त्यो भाइको ऋण रहेछ कि कोहीसँग कि, एउटा बस चालकसँग ऋण रहेछ। अनि ऊ चाहिँ एउटा भट्टीमा गएर खाएर झ्याप भइरहेको रहेछ। त्यतिखेर फेरि त्यो फोन त्यो बस ड्राइभर त्यहाँबाट पनि थुतिदिनु भएको रहेछ।
ए।
सो भनेपछि त्यो त सेकेन्ड अर्को ठाउँमा पुगिसकेको रहेछ फोन।
ए, ओके।
अनि त्यो फोन घरि अफ हुन्थ्यो, घरि अन हुन्थ्यो होइन। अनि म 2-3 दिनसम्म अब कसरी पत्ता लगाउने यो फोन, एउटा लोकेसनमा देखाउँदै देखाउँदैन फोन के, घरि अफ हुन्छ। अनि ठ्याक्क कुन रुट देखाउँछ भने हजुरको ठ्याक्क सल्लाहघारी छ, तपाईँलाई थाहा छ, सल्लाहघारीभित्र भक्तपुरको एउटा बस स्टेसन छ कि, त्यहाँबाट ठ्याक्क बाग बजारसम्मको रुटमा देखाउँछ कि।
ओके।
बाग बजारमा बस स्टेसन छ नि, अनि जहिले त्यही रुटमा चाहिँ फोन अन हुन्छ, अफ हुन्छ, अन हुन्छ, अफ। 3 दिनसम्म हेरेँ कि मैले।
भनेपछि त्यो बस ड्राइभरले
अनि के त्यो खलासीसँग, खलासी साथीसँग छ कि हाम्रो बस चालक साथीसँग छ भने मलाई कन्फर्म भएँ होइन। अनि जहिले पनि ठ्याक्क ठिमीमा आएर अफ हुन्छ क्या रातभरि।
ओके।
अनि त्यो मान्छे अनि बाग बजारको मैले ऱ्यान्डमली गएको है, मेरो मोबाइल पसल रहेछ त्यहाँ, मेरो फोन बेच्न गएको रहेछ त्यो ब्रदरले। अनि त्यहाँ सिसिटिभी थियो। अनि बाबु यार यो 11 बजे फोन अफ भएको छ यही ठाउँमा होइन, एक्ज्याक्टली त्यही ठाउँमा होइन। अनि धेरै गाह्रो भएको थियो सर, म आफै सिआइडी भनेर म पुरै डिटेक्टिभ भएर म आफै लागि परेको थिएँ। अनि त्यहाँबाट सिसिटिभीको ठ्याक्कै 11 बजेको फोन अफ भएको फुटेजमा एउटा सेतो सर्ट लगाएको मान्छे देखेँ कि, भनेपछि जसले त्यो मोबाइल जोसँग छ त्यसको फोटो नै पाएँ कि मैले। अनि गएर मैले आफैले के सर ठिमीमा इन्क्वायरी गरेँ कि यो को लोकल मान्छे हुँदो रहेछ, त्यहाँ ठिमीको लोकल बासिन्दा हुँदो रहेछ। अनि यो मान्छे कहाँ छ कहाँ छ कहाँ छ भन्दाखेरि अब घरै पत्ता लगाएँ कि, त्यो एरिया घरै त देखाउँदैन नि त लोकेसनमा, त्यही वरिपरि एउटा कम्युनिटी देखाउँछ, त्यहाँभित्रमा मैले एउटा घर पत्ता लगाउने हो। अनि उहाँ चाहिँ बस चालक हुँदो रहेछ। अनि उहाँको घर पनि पत्ता लगाएँ। अनि पछि उहाँलाई हामीले पक्ड्यौँ भन्नाले उहाँलाई हेल्दिली राम्रैसँग पक्ड्यौँ। अनि फोन गऱ्यौँ। अनिखेर अब मैले त फोटै पाइसकेको थिएँ यो मान्छेले फोन बेच्न खोजेको छ भनेर। अनि त्यसपछि के गर्नुभयो भने फोन तिमीसँग छ, ल कहाँ छ बताऊ। होइन होइन भन्यो, पहिला यताउता भन्यो, यताउता भन्यो होइन, तपाईँको फोटो पनि छ मसँग, तपाईँले त्यहाँ छ, तपाईँ बस चालक पनि हो, यो यत्रो धेरै प्रमाणहरूले गर्दा फोन चाहिँ तपाईँसँगै छ भनेर भन्नुभयो। अनि एकछिनमा म ल्याइदिन्छु भनेर उहाँले ल्याइदिनु भयो। उहाँले चाहिँ त्यो जो चोर्ने भाइसँग उहाँबाट फोन खोज्नु भएको रहेछ, उहाँहरूको आफ्नै के के लेनदेनको इस्यु रहेछ, फोन खोज्नु भएको ट्याप्पै समातेर ल्याइदियो होइन। ल्याइदिएपछि अब प्रहरीले उहाँलाई थुनामा राख्नुभयो है,
ड्राइभरलाई।
ड्राइभरलाई थुनामा राख्नुभयो। अब त्यो केस अब उहाँ चाहे सायद 3 महिनासम्म थुनामा पर्नुहुन्थ्यो होला कि, तर अब उहाँको पनि पर्सनल लाइफ रहेछ होइन। उहाँले अब आफ्नो भान्जा भान्जी हुन्छ नि, उहाँ मामा हुँदो रहेछ, भान्जा भान्जी अनि बहिनीलाई पालेर राख्नु भएको रहेछ क्या, बुवा पनि बुढो हुँदो रहेछ होइन। अब के अब उहाँको मनमा अब के थिङ्किङ आयो होइन, म मोबाइल उहाँसँग रहेछ, तर अब एक्चुअली उहाँ पनि चोर्छु नै भन्ने मेन्टालिटीको होइन होला अथवा होइन, अब उहाँको ब्याकग्राउन्ड त्यस्तै थियो होला। अनि भाइ बहिनीलाई पनि अनि सरी भान्जा भान्जी अनि बहिनी पालेको एउटा रेस्पोन्सिबल गार्जेन रहेछ कि, उहाँलाई 3 महिना राख्नु भनेको मैले त्यो 5 जनाको फ्यामिलीलाई भोको राख्नु हो नि त सर। अनि मैले होइन ल गल्ती भइहाल्यो छोडिदिनु, तपाईँ पनि यही भक्तपुर एरियाको, म पनि भक्तपुर एरियाको, धेरै लफडा नगरौँ, तपाईँ फेरि लोकल मान्छे होइन, तपाईँको रेपुटेसन होला, केही इज्जत हुन्छ नि त मान्छेको आफ्नो कम्युनिटीमा, त यो कुरालाई धेरै नबढाउँ, अनि फोन मलाई दिनुहोस्, भइहाल्यो, तपाईँ जानुहोस् घर, आइन्दादेखि यस्तो नगरिदिनुहोस् होइन।
हो नि, हो नि।
एटलिस्ट फोन छ भने एटलिस्ट हुन्छ नि एउटा टेक्स्ट गरिदिनुहोस्, फोन मसँग छ भनिदिनुहोस् भन्नुभयो। त्यस हेल्दीले नै हामी छुट्यौँ। त्यो कुराको त्यो लफडाको त ह्याप्पी एन्डिङ नै भयो सर। त्यो कुराको मैले इस्यु मात्रै उठाएको थिएँ है, यो फोन पाएँ कि पाएन भनेर मैले यसको एन्डिङ भन्न पाएको थिइनँ। आज तपाईँको पोडकास्टबाट एन्डिङ भयो। सञ्जयजीको पोडकास्टमा मैले यो कुरा निकालेको थिएँ, अनि यो एन्डिङ चाहिँ आज हजुरको पोडकास्टबाट भयो।
ओहो हो हो, त्यही त, त्यो कुराहरू हुन त त्यहाँ लेख्नु भएको छ, अपडेटेडमा चाहिँ फोन फाउन्ड भनेर लेख्नु भएको छ, त्यसमा डिस्क्रिप्सनमा चाहिँ राख्नु भएको छ।
ए सर, अरू फोन पाएको कहानी चाहिँ यस्तो हो, 4 दिनमा मैले त्यो केस सल्भ गरेँ आफैले।
अनि
गर्ने पनि थियो सर, नयाँ फोन थियो मेरो होइन, फोन मात्रै पैसाको मात्रै कुरा होइन कि डकुमेन्ट।
यही फोन त हो।
यही फोन हो सर, यही फोन है हजुर, यही नै प्रोफाइल पिक्चर थियो, मतलब यही नै त्यो डेस्कटप के अरे वालपेपर यही नै थियो।
ए
अनि अन्त अहिले अर्को फोन पनि जोडेँ, तर त्यो फोन त्यतिखेर यो नयाँ थियो कि आइफोन 11। त्यो मात्रै होइन कि सर, मेरो डकुमेन्ट भयो होइन, कन्ट्याक्ट डिटेल्सहरू भयो, कन्ट्याक्ट डिटेल्स पनि ट्रान्सफर हुन्छ, तर मेरो भिजा भयो, पासपोर्टको कपीहरू भयो होइन, सेन्सिटिभ डकुमेन्टहरू भयो, मेरो च्यानलहरू मैले चलाउने एनालाइटिक्सहरू सबै यसमा छ नि त।
मेन त त्यो हो नि त, कन्ट्याक्ट डिटेल्सहरू।
स्पोटिफाईदेखि मैले सबै यसैबाट हेर्छु।
मेन त त्यो पासवर्डहरू।
पासपोर्ट भयो, डकुमेन्ट्सहरू मेन भयो, त्यो चाहिँ फोनमा थियो। त्यही भएर मलाई फोन चाहिँ जसरी नै रिट्रिभ गर्ने थियो कि, अनि त्यो मैले गरेँ। मलाई त्यो भएन, मेरो आइफोन छ, मेरो आइफोन हरायो भने टेन्सन भएन कि सर। मेरो त्यो मेरो डकुमेन्ट जुन फाइल्सहरू छ होइन, अब मेरो कम्युनिकेसन गरेको होला कति इम्पोर्टेन्ट मान्छेसँग होइन, फेरि त्यो मलाई रिट्रिभ गर्न गाह्रो हुन्थ्यो नि।
मेन भित्रको कन्टेन्ट चाहिँ फाइल्स डाटाहरू।
सो त्यही भएर मैले फोन चाहिँ रिट्रिभ गरेँ। That's the end of the story.
अब हाम्रो कन्भर्सेसन पनि एन्ड गर्नै पर्यो, धेरै लामो नगरौँ।
हो रे सर।
के छ मतलब त्यो हामीले यो आज यो कुराकानी एकदम ऱ्यान्डम भएको छ छन चाहिँ, तर कस्तो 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 भयो कुरा अनुभव?
हजुर, मेरो विषयमा चाहिँ अब म मेरो फिलिङ्स भन्नुहुन्छ नि, मैले मेरो म यस्तो नै मान्छे हो सर, म जस्तो भए त्यस्तै नै भएर प्रस्तुत भएको होइन, म कुनै ढाक्छु, कुनै मलाई एउटा मुखौटा लगाएको छैन, म यस्तो नै मान्छे हो होइन। धेरै इमोसनल पनि छैन, इमोसनल पनि छु कतिवटा कुरामा, तर धेरै इमोसनल पनि छैन। मैले जे लागेँ त्यही भन्थेँ। अब दुबईमा छु मैले, दुबई धेरै परिवर्तन भएको छ, धेरै स्कोप छ होइन। हाम्रो नेपाली दाजुभाइहरूलाई धेरै ठुल्ठुलो इन्भेस्टमेन्टहरू गर्नुभएको छ, अझै धेरै ग्रोथ देख्नु पाइरहेको छु मैले, अझै धेरै ग्रोथहरू होस् होइन। इभेन्ट सिन हुन्छ नि, इन्टरटेनमेन्ट सिन यति राम्रो भएको छ हरेक भनौँ न, कतिलाई गाह्रो पनि छ होला फेरि नयाँ नयाँ साथीभाइहरूलाई होइन, कतिजना अप्ठ्यारो पनि छ होला, तर जेनरली भन्दाखेरि चाहिँ दुबईको सिन धेरै राम्रो भएको छ, दाजुभाइहरू धेरै राम्रो प्रगति भएको देख्छु, मलाई खुसी लाग्छ। सायद यस्तै प्रगति नेपालमा पनि भइदियोस् होइन, अझै हुन्छ नि हाम्रा लिडर्सहरू चाहिँ अझै एउटा युथ रिभाइभल चाहिँ आएको छ हेर्नुहोस् नेपालको राजनीतिमा, नयाँ युथहरू चाहिँ छिरिराख्नु भएको छ, उहाँहरूले चेन्जेसहरू ल्याइराख्नु भएको छ है। म यही पार्टी यही पार्टी यही व्यक्ति त भन्दिनँ, तर त्यो धेरै थोरै मान्छे छ कि जो चाहिँ राम्रो इन्टेन्सन लिएर काम गरिराख्नु भएको छ होइन। त्यही भएर सायद यसरी नै प्रगति आफ्नो ठाउँको पनि होस् भन्ने चाहिँ म सोध्छु कि सर, हुन्छ नि अझै युथहरू नेपालमा पनि के गरौँ, राम्रो ठाउँ पाउँ, सायद हाम्रो देश पनि यही पेसमा यही स्पिडमा प्रगति गरे चाहिँ सायद कति रमाइलो हुन्थ्यो भन्न। यो पोडकास्ट आज हामी हजुर नेपालमा बसेर गरेर हुन्थ्यौँ, हजुरकै ठाउँमा बसेर गरेर हुन्थ्यौँ कि।
नेपालमा बसेर गरेर हुन्थ्यौँ। हो नि, हो नि।
हजुर,
Thank you so much brother.
thank you so much दाइ।
आज एकदम त्यो कता कताको स्केड्युल बनाएर पनि भएर पनि होइन यता आउने एउटा टाइम मिलाउनु भयो।
हजुर,
I'm really happy and thank you so much.
thank you so much as well Harka दाई। लास्टमा गएर हर्क दाई भने बिचमा सर सर, मेरो सर सर भन्ने थिएको नि हो। सबैलाई रेस्पेक्ट गर्छु कि सर, आफूभन्दा सानोलाई, आफूभन्दा ठुलोलाई, अथवा जुनै पनि ब्याकग्राउन्डको मान्छे होस्, म सबैलाई रेस्पेक्ट गर्छु, सबैलाई नै सर भन्छ है। फेरि दाई भनेपछि अब अझै क्लोज भइन्छ। मलाई आज हजुरलाई हर्क दाई भने होइन, मलाई अब हर्क दाई बिस्तारै भन्ने बानी राख्छु, त्यो भने हामी चाहिँ फेरि यो आफ्नो पेसामा त धेरै क्लोज भएको भनेर।
मेरो हो कि त्यो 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 भएपछि अब जति अहिले हामी कुरा गर्थ्यौँ अझै योभन्दा ओपन अप भएर कुरा गर्न सक्थ्यौँ होला होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ मेरो इन्टेन्सन हुन्छ क्या, जहिले पनि एकदमै हार्ट टु हार्ट कनेक्सन भएर कुरा गरौँ भन्ने खालको फिल बनाउनु म ट्राई गरिरहेको हुन्छु क्या।
हजुर हजुर, पक्कै पनि यो पोडकास्टको पार्ट 2 आउनेछ र म नेक्स्ट टाइम चाहिँ हर्क सरलाई हर्क दाई भनेर सम्बोधन गर्छु। पार्ट 2 त मस्ट नै होला।
पार्ट टू हुन्छ, स्योरै हुन्छ नि।
पार्ट 2 मैले तपाईँ र मैले भन्दा पनि हाम्रो अडियन्सले भन्नुहुन्छ होइन, पार्ट 2 चाहियो भने भन्नु होला। फेरि हर्क दाईसँग मजाले चिया, यो coffee, ice coffee, mocha coffee खाएर मस्तले गफ हालौँला दाई।
है, यति कुरा हाम्रो सकिँदा सकिँदै तपाईँको लागि चाहिँ यो बर्दुबईमा निर्जन जेनरल ट्रेडिङ LLC भनेर एउटा सप छ उहाँको।
हजुर।
अनि त्यो सपबाट चाहिँ मोस्टली लेडिज क्लोदिङ आइटम्सहरू, अझ भन्नुपर्दाखेरि सिङ्गापुरे लुङ्गी चाहिँ मोस्टली त्यहाँ चाहिँ त्यो पसलमा चाहिँ बेसी उपलब्ध हुँदो रहेछ होइन।
ए
उहाँले तपाईँको लागि दिनुभएको छ। यो चाहिँ पर्फ्युम छ हजुरको लागि।
thank you so much. म यो अनबक्स गरेर पनि देखाउँ, किनकि मैले सुनेको थिएँ यो दुबई युएको अत्तर एकदम राम्रो हुन्छ भनेर।
हुन्छ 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 हुन्छ, हजुर।
Let me see. Nirjan general ट्रेडिङको ब्रदरको उहाँको शुभ नाम अर्जुनजी, thank you so much for handing me this perfume, अलोनको home.
अर्जुन।
खोलौँ त सर म?
हजुरलाई it's up to you.
Unbox गर्दै मैले यसको अत्तर सुनेर, वा, looks like really nice perfume.
थाहा छैन अब कस्तो खालको छ, अब हजुरलाई मनपर्छ पर्दैन।
ओ, यसको एकदम मन पऱ्यो मलाई त यो।
हो?
निकै राम्रो रहेछ, म पक्कै पनि युज गर्नेछु। Thank you Newgen General Trading for gifting me this Alone perfume. अनि अरूलाई पनि उहाँको फ्यान्सी सप छ अरे है, साथीभाइलाई प्रमोट गर्नुपर्छ, नेपाली साथीभाइलाई गइदिनु होला अरू अरू पनि निर्जन ट्रेडिङमा।
जनरल अनि त्यसपछि अनि हाम्रो तर्फबाट चाहिँ, हर्क पोडकास्टको तर्फबाट।
यस्तो गर्नु भने म बारम्बार आउनु।
अब हाम्रो कुराकानी सकिहाल्यो होइन? अब कुराकानी सकिसकेपछि अब हामी गोर्खा प्यालेस रेस्टुरेन्ट अल्खेल गेटमा छ, त्यहाँ गएर चाहिँ अनि मिठो डिनर गर्ने।
हजुर, त्यो रेस्टुरेन्टको विषयमा के बोल्नु छ? लोकल कुजिन हो। अब यहाँ दुबईको युएईको लोकल कुजिन खाइयो होइन, अब नेपाली लोकल कुजिन चाहिँ हामी खान्छौँ, अथवा कसैलाई नेपाली कुजिनमा एकदम इन्ट्रेस्ट छ भने
नेपाली cuisine हो। उहाँहरू पनि जान सक्नुहुन्छ मिठो खाना नेपाली खानाको लागि चाहिँ। नेपाली खाना प्लस चाइनिज खानाको लागि।
Okay sir.
है त, okay, thank you so much.
Thank you so much.
नेपालमा छिटो, सजिलो र वैधानिक तरिकाबाट राम्रो एक्सचेन्ज रेटमा बिना कुनै ट्रान्सफर शुल्क पैसा पठाउन mobile application tap tap send तपाईँले गुगलको प्ले स्टोरबाट र एप्पलको एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँले पहिलोपल्ट पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ र मेरो कोड युज गर्नुभयो भने तपाईँले 25 दिराम्स एज अ बोनस पाउन सक्नुहुनेछ।